हामी गन्तव्यमा पुग्न सडक प्रयोग गर्छौँ, कहिले राजमार्ग, कहिले रेलमार्ग, कहिले जलमार्ग। तर के तपाईँलाई थाहा छ, जङ्गली जनावरहरू पनि एक वासस्थानबाट अर्को वासस्थान जान बाटो प्रयोग गर्छन्। यो बाटो न त सडक हो, न रेलमार्ग, यो बाटो जङ्गल नै हो। विशेष गरी हात्ती, बाघ, गैँडा जस्ता ठुला वन्यजन्तुहरूको लागि ठुलो भूभाग चाहिन्छ। उनीहरू एउटै संरक्षित क्षेत्रमा सीमित रहँदैनन्। एउटा राष्ट्रिय निकुञ्जबाट अर्को, एक देशबाट अर्को देशसम्म उनीहरू विचरण हुन्छ। यस्ता वन क्षेत्रहरू जसले वन्यजन्तुको सुरक्षित आवागमन सुनिश्चित गर्छन्, हामी वन्यजन्तु कोरिडोर भन्छौँ। आज हामी छौँ खाता कोरिडोरमा। नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज र भारतको कतर्निया घाट वाइल्ड लाइफ स्यान्चुरीको बिचमा फैलिएको महत्त्वपूर्ण वन क्षेत्र। यो कोरिडोर हुँदै हरेक वर्ष सयौँ हात्ती, गैँडा र बाघ नेपाल र भारतका संरक्षित क्षेत्रबीच स्वतन्त्र रूपमा विचरण गरिरहेका छन्। खाता कोरिडोर केवल एउटा स्थानीय वन क्षेत्र मात्र होइन, यो तराई आर्क ल्यान्डस्केपको मेरुदण्ड हो। अझ गर्वको कुरा, संयुक्त राष्ट्रसङ्घले यसलाई संसारकै उत्कृष्ट सातवटा पुनर्स्थापित इकोसिस्टमहरूमध्ये एकको रूपमा मान्यता दिएको छ। तर यही सफलता सँगसँगै यहाँ एउटा गम्भीर यथार्थ उभिएको छ। वन्यजन्तु फर्किएसँगै मानव वन्यजन्तुको द्वन्द्व पनि बढेको छ। वर्षेनी स्थानीय समुदायका मानिसहरू चितुवा बाघको आक्रमणमा घाइते भइरहेका छन्। पशु चौपायाको क्षति भइरहेको छ र सँगसँगै बढिरहेको छ त्रास, डर र असुरक्षाको भावना। यसले समाजमा प्रश्न उठाएको छ, किन बाघ चाहियो? किन यति धेरै वन्यजन्तु पाल्नु पर्यो? तर आजको मूल प्रश्न यो होइन। प्रश्न यो हो, यो सफल संरक्षणलाई कसरी अझ दीर्घकालीन बनाउने, स्थानीय जनताको जीवन र जीविकालाई कसरी सुरक्षित गर्ने र संरक्षणमा उनीहरूको स्वामित्व र सहभागितालाई कसरी बलियो बनाउने। संरक्षण भनेको वन्यजन्तु मात्र बचाउनु होइन, मानिस र वन्यजन्तुबीच सहअस्तित्व सम्भव बनाउनु हो। आज फ्रन्टलाइन कन्जर्भेसनमा हामी यही सवाल लिएर खाता कोरिडोरका स्थानीय समुदायसँग बसेका छौँ। हामीसँग हुनुहुन्छ विगत 3 दशकदेखि संरक्षणमा सक्रिय रमेश थापा। थारू समुदायबाटै बाघको आक्रमणबाट गम्भीर चोट बेहोरे पनि संरक्षणमा अडिग रहनुभएका भदै थारू र स्थानीय नेतृत्व मार्फत संरक्षणलाई संस्थागत गर्दै आउनुभएका हरि गुरुङ। उहाँहरूसँग हामी मानव वन्यजन्तु द्वन्द्व, समाधानका उपाय र खाता कोरिडोरको भविष्यबारेमा गहिरो छलफल गर्दैछौँ। खाता कोरिडोर आज केवल वन्यजन्तुको बाटो होइन, यो हाम्रो संरक्षण दर्शनको परीक्षा स्थल हो। फिल्डबाट।
हामी यहाँ छौँ हिम्मत संवादमा। हामी नेपालको यो एकमात्र अन्तर्क्रियात्मक फोरम हो। यहाँ हामी विज्ञसँग, अभ्यासकर्तासँग र समुदायसँग यावत वातावरणीय मुद्दाहरूमा छलफल गर्नेछौँ। म प्रकाश कुमार पौडेल, ए होस्ट, नेपाली नागरिक र एक रिसर्चर। आज हामी संवाद गर्दैछौँ यो जङ्गलमा। यहाँ हामीसँग हुनुहुन्छ रमेश कुमार थापा। उहाँ बर्दिया राष्ट्रिय निकुञ्जमा विगत 20 वर्षदेखि काम गरिराख्नु भएको थियो र केही वर्षदेखि उहाँ चाहिँ रिटायर हुनुहुन्छ र उहाँको लामो अनुभव संरक्षणमा एज अ रेन्जरको रूपमा, त्यसपछि वार्डनको रूपमा बर्दिया राष्ट्रिय निकुञ्जमा उहाँले विभिन्न कामहरू उहाँले गरिराख्नु भएको छ। स्वागत छ रमेश सर।
हस्, धन्यवाद।
हामी यो जङ्गलमा छौँ आज।
हजुर।
अनि यसलाई हामी खाता कोरिडोर भन्छौँ होइन, यो कोरिडोर भनेको के हो?
राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज र इन्डियाको चाहिँ कतर्नियाघाट वन्यजन्तु आरक्षण वाइल्ड लाइफ सेन्चुरी, यो दुईटाको बिचमा वन्यजन्तुको ओहोरदोहोर गर्ने एउटा चाहिँ मार्गको आवश्यकता छ भन्ने कुरो महसुस भयो।
भनेपछि हामी इन्डिया र नेपालको सिमानामा छौँ।
हजुर।
इन्डियाको सिमानामा कतर्निया घाट वाइल्ड लाइफ सेन्चुरी छ।
हजुर।
हामीसँग नेपालमा यिनीहरू जोडिएका छैनन्।
बर्दिया राष्ट्रिय निकुञ्ज यिनीहरू जोडिएका छैनन्, त्यसको बिचमा हामी छौँ र यो ठाउँले चाहिँ यो दुईटालाई जोड्ने काम गर्छ।
भनेपछि इन्डियाका जङ्गली जनावर अथवा नेपालका जङ्गली जनावर दुईटा आरक्षकमा ओहोरदोहोर गर्न सक्छन्।
हजुर।
पहिला थिएन यो?
होइन, पहिला थियो, तर अब पहिला के थियो भने यो चाहिँ नि बस्ती पातलो थियो, गाउँ बस्तीहरू कम थिए। पछि चाहिँ नि गाउँ बस्तीहरू बढ्दै गए, अतिक्रमणहरू बढ्दै गयो, वनको चाहिँ यो चाहिँ गुणस्तरहरू खस्किँदै गयो। त्यो कारणले गर्दाखेरि यदि यो चाहिँ वन्यजन्तु सहज तरिकाले ओहोरदोहोर गर्ने मार्गको विकास गर्न सकेन भनेदेखि ती वन्यजन्तुहरू आफ्नो परम्परागत यो मार्गलाई त उपयोग गर्छन् नै। त्यस क्रममा यहाँ चाहिँ मानव वन्यजन्तु द्वन्द्व एउटा बढेर जान्छ, एउटा कुरो त्यो भयो। अर्को कुरो दुईटा संरक्षित क्षेत्र बिचका चाहिँ वन्यजन्तुहरू बिचको अन्तर्क्रिया, चाहे प्रजननको लागि होस्, चाहे यसको चाहिँ दिगोपनको लागि होस्, अर्को कुरो चाहिँ ठुलो क्षेत्र ओगटेर ओहोरदोहोर गर्ने वन्यजन्तुको लागि एउटा चाहिँ ब्रेक हुने अवस्था भयो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ निरन्तरता दिनको लागि जुन त्यो प्राकृतिक प्रक्रिया हो त्यसलाई निरन्तरता दिनको लागि वन्यजन्तुहरू चाहिँ सहज तरिकाले ओहोरदोहोर गर्न सकुन्, भारतको राष्ट्रिय निकुञ्जबाट नेपालको राष्ट्रिय निकुञ्जमा पनि जान सकुन् र यताबाट फर्केर उता पनि जान सकुन् र उनीहरूले त्यो चाहिँ ओहोरदोहोर गर्ने क्रममा यहाँको गाउँ बस्ती समाजमा चाहिँ असर नपरोस् र वनमै उनीहरू चाहिँ रमाउन सकुन् भन्ने उद्देश्यले।
भनेपछि कोरिडोर भनेको इन्डियाको चाहिँ निकुञ्जबाट नेपालको निकुञ्जमा जङ्गली जनावर वन हुँदै आवजाव गर्न सकुन् भनेर बनाइएको एउटा चाहिँ क्षेत्र हो।
खास गरिकन अब दुईटा संरक्षित क्षेत्रबिच चाहिँ वन्यजन्तुहरू ओहोरदोहोर गर्दाखेरि बाधा नपरोस्, उनीहरू सहज तरिकाले ओहोरदोहोर गर्न सकुन् र त्यहाँ चाहिँ वन क्षेत्र नै उपभोग गरेर ओहोरदोहोर गर्न सकुन् भनेर
एउटा खुसीको खबर, अब संयुक्त राष्ट्रसङ्घले संसारका 7वटा तपाईँको चाहिँ उपलब्धिमूलक जुन चाहिँ रिस्टोर भएका, पुनर्स्थापना भएका इकोसिस्टममा यो तराई आर्क ल्यान्डस्केप पर्छ होइन।
हजुर हजुर।
तराई आर्क ल्यान्डस्केप मध्येमा सबैभन्दा महत्त्वपूर्ण यो खाता कोरिडोर हो होइन, जुन चाहिँ यो कोठियाघाटको पुलको छेउमा छ होइन। त्यो त हाम्रो चाहिँ ठुलो उपलब्धि छ नि। यसमा चाहिँ अब क्यामेरा ट्र्यापको रेकर्ड हेर्ने नै हो भने यहाँ चाहिँ केही चाहिँ बाघहरू यहाँ नियमित रूपमा बसोबासै गर्छन् होइन। हात्ती तपाईँको चाहिँ पचासौँ सङ्ख्यामा ओहोरदोहोर गर्छन् होइन। यहाँ कहिलेकाहीँ तपाईँको छेउछाउमा चाहिँ गैँडा पनि आउँछ भने हामी सफल त भयौँ नि।
यो हिसाबले, संरक्षणको हिसाबले अब यो चाहिँ वन्यजन्तुलाई ओहोरदोहोर गर्नको लागि जुन व्यवस्थापन गरिएको त्यो हिसाबले पूर्ण सफल भयौँ।
यो सफलताको पछाडि यसो हेर्दाखेरि म एज अ अनुसन्धानकर्मीको रूपमा हेर्दाखेरि थुप्रै मानव वन्यजन्तुको द्वन्द्वका घटनाहरू सुनिन्छ होइन। अनि एक खालको समुदायमा एक खालको चाहिँ पिर चिन्ता देखिन्छ होइन, आक्रोश पनि देखिन्छ कहिलेकाहीँ होइन। मानवीय क्षति हुनेको त कल्पना गर्न नसक्ने क्षति हो होइन। क्षतिको जुन दर देख्छु नि हामीले, जुन बढिरहेको छ, यसले यो कोरिडोरको चाहिँ तपाईँको चाहिँ यो कोरिडोरको चाहिँ उपादेयता अथवा यसको चाहिँ दिगो विकासको लागि यो चुनौती हो कि होइन?
यो के छ भने वन्यजन्तुको ओहोरदोहोर गर्ने मार्ग अवरोध गरियो भनेदेखि हामीले चाहिँ अहिले यहाँ खाता जैविक मार्ग भनेर एउटा यसलाई चाहिँ हामीले स्थापित गऱ्यौँ अथवा चाहिँ यसलाई निरन्तरता दिन सक्यौँ र वन्यजन्तुहरू निर्बाध तरिकाले ओहोरदोहोर गरिराखेका छन्, तर पनि यहाँहरू घटनाहरू घटिराखेका छन्। अब अर्को हामीले उदाहरण हेऱ्यौँ भने झापालाई लिन सकिन्छ। झापामा चाहिँ वन जङ्गल पनि छैन, त्यहाँ चाहिँ जैविक मार्ग घोषणा गरेको पनि छैन, तर हामीले चाहिँ विगत 2 वर्षको मात्रै रेकर्ड हेऱ्यौँ भने झापा र मोरङमा 20-22 जना मान्छेहरूको चाहिँ मृत्यु भएको छ वन्यजन्तुको आक्रमणबाट। त्यो हिसाबले अब हामीले चाहिँ यदि यो जैविक मार्ग कायम नगरेर यतिकै छोड्थ्यौँ र यो पनि चाहिँ एउटा बस्तीको रूपमा परिणत हुन्थ्यो भनेदेखि त्योभन्दा धेरै गुणा यहाँ क्षति हुन सक्थ्यो। त्यस हिसाबले यसलाई राम्रो उपलब्धि मान्न सकिन्छ। तर कुरो के हो भनेदेखि जुन किसिमको क्षति भएको छ अथवा चाहिँ जुन किसिमको चाहिँ मानवीय पीडा छ, यसलाई हामीले अलि गम्भीरतापूर्वक लिने जरुरी छ। किन भनेदेखि यो खाता जैविक मार्ग मात्रै होइन, यो चाहिँ नि करिडोर भनेको छ। करिडोर मात्रै होइन नि त, यो ट्रान्सबोर्डर करिडोर हो। ट्रान्सबोर्डर करिडोर भनेको उतापट्टि भारतको यतापट्टि नेपालको दुईटाको दायित्वमा रहेको क्षेत्र हो नि त यो। त्यस कारणले यो क्षेत्र भनेको दुईतिरबाट प्रभावित क्षेत्र हो। राष्ट्रिय निकुञ्ज वरिपरिको बफर जोन भनेको राष्ट्रिय निकुञ्जबाट मात्रै प्रभावित क्षेत्र हो। यो क्षेत्र भनेको भारतबाट पनि प्रभावित, नेपालबाट पनि प्रभावित। त्यस कारणले गर्दाखेरि यो चाहिँ विशेष क्षेत्र हो। त्यसको लागि हामीले चाहिँ यसलाई जैविक मार्ग भनिदियौँ, घोषणा गरिदियौँ, तर यसको चाहिँ दिगो व्यवस्थापन कसरी गर्ने, यसको रणनीति के हुने, गुरु योजना के हुने, त्यसतर्फ हामीले सोचेनौँ। नसोचेका कारणले अहिले के भयो भन्दाखेरि यहाँको समुदायले वन्यजन्तुसँग कसरी चाहिँ व्यवहार गर्ने, वन्यजन्तु मैत्री व्यवहार गर्नको लागि चाहिँ कस्ता किसिमका खेती प्रणालीहरू अवलम्बन गर्ने, कस्ता किसिमका चाहिँ पशुपालनको नीति लिने र वन्यजन्तुसँग कसरी चाहिँ वन क्षेत्रमा अथवा वन क्षेत्रको आसपासमा अन्तर्क्रिया गर्ने भन्ने बारेमा पनि धेरै जानकारी छैन।
भनेपछि समस्या चाहिँ तपाईँको हाम्रो कोरिडोर त बनायौँ होइन, अनि हामी सफल पनि भयौँ होइन, तर यसको चाहिँ सही तपाईँको चाहिँ योजना बनेन।
हजुर, सही योजना भन्दा पनि यसलाई चाहिँ नि अब हामीले सबैभन्दा पहिला त यो चाहिँ ट्रान्सबोर्डर करिडोर हो नि, त्यसको पहिचान हुनु पऱ्यो कि करिडोर मात्रै भनेका छौँ, ट्रान्सबोर्डर करिडोर हो भनेदेखि त्यसलाई विशेष महत्त्व पनि दिनु पऱ्यो, कानुनी हिसाबले पनि महत्त्व दिनु पऱ्यो र यहाँ बस्ने बासिन्दाहरूको उनीहरूको जीवनको सुरक्षा, उनीहरूको जीविकोपार्जनदेखिबाट लिएर यो प्रकृति संरक्षणमा उनीहरूलाई चाहिँ अपनत्व हुने किसिमका चाहिँ हामीले योजना कार्यक्रमहरू लिएर आउनु पऱ्यो। अघि हामीले कुरा गऱ्यौँ, यहाँ हात्ती पनि बढ्यो, बाघ पनि बढ्यो, गैँडा पनि बढ्यो। त्यो चाहिँ हाम्रो लागि बढ्यो अथवा राष्ट्रको लागि बढ्यो अथवा चाहिँ प्रकृतिको लागि बढ्यो, तर समुदायको लागि त चुनौती थपियो नि त।
हो,
चुनौती समुदायलाई त चुनौती भयो नि। त्यस कारणले अब हामीले चाहिँ त्यो के गर्नु पर्थ्यो भने यदि एउटा बाघ थपिन्छ भने यहाँको समुदायले अलि बढी फाइदा पाउने, एउटा हात्ती थपिन्छ भने झन् बढी पाउने, 25वटा बाघ भयो भनेदेखि त 25 गुणा फाइदा पाउनु हुनु पऱ्यो नि त। तर हाम्रो चाहिँ बाघ पनि बढेको छ, गैँडा पनि बढेको छ, हात्तीले पनि बाटो प्रयोग गरेको छ, अनि त्यसले चाहिँ के गरेको छ, उतातिर चाहिँ समुदायलाई नोक्सान गरिरहेको छ, कहिले मान्छेले आक्रमण गरेको छ,
भनेपछि समुदायले चाहिँ फाइदा पाउन सकेका छैन।
सोझै समुदायले फाइदा पाउन सकेन, राष्ट्रले फाइदा पाएको होला, हामी चाहिँ यसमा काम गर्ने सङ्घ संस्थाहरूले फाइदा पाएको होला, अन्तर्राष्ट्रिय जगतमा यसको चाहिँ महिमा गरिमा बढेको होला, तर सोझै समुदायले त फाइदा पाएन। यो संरक्षणको कुरो यसबाट चाहिँ सोझै प्रभावित समुदाय हुने हुँदाखेरि सोझै समुदायले फाइदा पाउने किसिमको चाहिँ हामीले नीति लिएर आयौँ भनेदेखि समुदायले त आफै संरक्षण गर्छ। मैले उदाहरणको लागि हजुरलाई भन्छु, एउटा चाहिँ भैँसी, किसानको भैँसी 1 लाख रुपियाँ पर्छ, बाघले मारिदियो भनेदेखि चाहिँ नेपाल सरकारले 60,000 रुपियाँ चाहिँ राहत स्वरूप दिन्छ। किसानको लागि 40,000 रुपियाँ भनेको चाहिँ धेरै ठुलो कुरा हो। त्यो 40,000 रुपियाँ उसले कसरी परिपूर्ति गर्ने? अनि उसलाई चाहिँ बाघप्रति सकारात्मक सोचै हुँदैन। बाघको कारणले मेरो एउटा भैँसी मऱ्यो, 40,000 नोक्सान भयो, अर्को ल्यायो भने फेरि अर्को 40,000 हुन्छ भने चाहिँ ऊ चाहिँ टाउकोमा हात लगाएर बस्छ। हाम्रो नीति के हुनु पऱ्यो भनेदेखि यदि चाहिँ किसानले भैँसी पाल्छ भनेदेखि, हाम्रो बाघले मार्छ भनेदेखि किसानले मेरो बाघ भैँसीले खायो त्यस कारण मलाई फाइदा भयो भनेर हाँस्ने स्थिति बनाउनु पऱ्यो कि 1 लाखको बाघ मऱ्यो भने, भैँसी मऱ्यो भने 1,25,000 पाउने व्यवस्था गर्न सक्न पऱ्यो। त्यो सम्भव छ। फेरि नेपाल सरकारले कुनै पनि लगानी नगरिकन त्यो गर्न सकिन्छ।
किन चाहिँ अब म एउटा उदाहरण, जस्तो अब म चाहिँ यहाँको स्थानीय बासिन्दा पनि हो होइन, र मेरो मास्टर डिग्रीको थेसिस चाहिँ बर्दिया राष्ट्रिय निकुञ्ज र कतर्नियाघाट वाइल्ड लाइफ रिजर्भको बिचको तपाईँको इन्भाइरोमेन्टल एसेसमेन्ट गरेको थिएँ होइन।
हजुर हजुर हजुर
त्यतिखेर चाहिँ मैले यो ल्यान्ड युज प्याटर्न पनि हेरेको थिएँ।
हजुर।
त्यतिखेर के देखिएको थियो भन्दाखेरि चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ ठुल्ठुला बस्तीहरू छन्, जङ्गलको बिचमा चाहिँ बस्तीहरू मिसिएका छन् होइन, र जङ्गलको चाहिँ तपाईँको चाहिँ जङ्गलको प्याज चाहिँ सानसाना छन् क्या, यसको चाहिँ लम्बाइ चौडाइ सानो छ होइन, र ठुल्ठुला जङ्गली जनावरको लागि यसले भोलि समस्या ल्याउन सक्छ भन्ने कुरा त्यतिखेरै म एउटा विद्यार्थीको रूपमा अनुसन्धानमा मैले चाहिँ पहिल्याएको थिएँ होइन। भने यत्रो कोरिडोर बनाउँदा, राष्ट्रले यत्रो योजना बनाउँदा, लगानी गर्दा यो कोरिडोरको डिजाइनमा हुन्छ नि हामीले किन चाहिँ सोध्न सकेन, अथवा हाम्रो यो विकास हुन्छ नि यो संरक्षणको तपाईँको योजनाहरू कसरी बन्छन्?
यस्तो छ, अब यो सुरुमा चाहिँ यो यसलाई करिडोरको रूपमा स्थापित गर्नु नै ठुलो उपलब्धि थियो, किनभने यो त पुरै मासिएर जाँदै थियो, त्यसलाई चाहिँ रोक्यौँ र त्यसमा चाहिँ हामीले स्थानीय समुदायको सहभागिताको कुराहरू पनि गऱ्यौँ र समुदायबाट पूर्ण सहयोग पनि प्राप्त गऱ्यौँ। तर अब यसलाई चाहिँ हामीले क्षणिक रूपमा सफलताको, क्षणिक सफलतामा हामी चाहिँ रमायौँ जस्तो लाग्छ। यसको दीर्घकालीन सफलताका लागि त हामी चिन्तनशील हुनुपर्थ्यो, त्यसको लागि चाहिँ हाम्रो लङ टर्म चाहिँ प्लान भन्नु पर्थ्यो होइन। त्यतातिर हाम्रो चाहिँ ध्यान गएको देखिँदैन, त्यो हुन सकेन। र चाहिँ
भनेपछि हाम्रो मन्त्रालय अथवा हाम्रो नीति निर्माताहरू के चाहिँ तपाईँ केबाट गाइडेड हुन्छ नि त? तपाईँको लङ टर्म प्लान किन बनेन?
होइन यस्तो लङ टर्म प्लान बनेन किन भनेदेखि अब हामी चाहिँ अघि नै मैले भने हामी चाहिँ क्षणिक उपलब्धिमा रमाउँछौँ नि त।
अनि अब यसको फेरि के छ भनेदेखि यसमा अध्ययन अनुसन्धान हुनु पर्यो। यसको अध्ययन अनुसन्धानले चाहिँ के सुझाव दिन्छ, ती सुझावलाई चाहिँ हामीले चाहिँ हाम्रो नीतिमा जोड्नु पर्यो। त्यो नीतिअनुसार कार्यक्रमहरू लिएर आउनु पर्यो। त्यो कार्यक्रमहरूलाई हामीले इम्प्लिमेन्टेसन गर्नु पर्यो। त्यतातिर हाम्रो ध्यान भएन नि त। खोइ खाता करिडोरको विषयमा यसलाई कसरी चाहिँ हामीले आगामी 50 वर्ष चाहिँ यसलाई कसरी चाहिँ यही रूपमा राख्ने अथवा योभन्दा राम्रो बनाउने भन्ने बारेमा खोइ अध्ययन अनुसन्धान छैन नि त। नेपाल सरकारले त्यसमा लगानी गर्न सकेन, ठिक छ। अनि अर्को कुरो के छ भने यो खाता जैविक मार्ग भनेको नेपालको मात्रै होइन, यो त भारत सरकारको पनि हो नि त। यो त हाम्रो चाहिँ साझा सम्पत्ति हो भनेदेखि भारतबाट वन्यजन्तु यो बाटो भएर नेपाल जान्छ, नेपालबाट भारत जान्छ भनेदेखि यसमा हाम्रो साझा लगानी हुनु पर्यो। भारतले पनि यसको अपनत्व लिनु पर्यो, नेपालले पनि अपनत्व लिनु पर्यो र यो क्षेत्रमा बस्ने चाहे इन्डियातर्फ होस् चाहे नेपालतर्फ बस्ने समुदायको सुरक्षाको लागि, उनीहरूको जीविकोपार्जनको लागि, उनीहरूको चाहिँ बेटर राम्रो जीवनशैलीको लागि हामी चिन्तनशील हुनु पर्यो, कार्यक्रम ल्याउनु पर्यो।
यो चाहिँ तपाईँको चाहिँ यो नेपाल भारतको एउटा चाहिँ साझा सम्पत्तिको रूपमा अवश्य नै भयो होइन।
हजुर।
के भारत सरकारले यसलाई चाहिँ अपनत्व नलिएको अथवा यसको विकासको लागि, संरक्षणको लागि चाहिँ, किन भारत आफैमा संसारकै चाहिँ ठुलो इकोनोमी हो होइन।
हजुर हो।
कुनै त्यो सहयोग गर्ने अथवा चाहिँ त्यो खालको चाहिँ हुन्छ नि चाहिँ आर्थिक सहयोग, भौतिक सहयोग, कुनै पनि खालको सहयोगहरू गर्ने त्यस्तो खालको छ कि छैन?
यस्तो चाहिँ अब हामीले चाहिँ हाम्रो स्थानीय स्तरको समन्वय, बर्दिया राष्ट्रिय निकुञ्ज, डिभिजन वन कार्यालय, यहाँ खाता सामुदायिक वन समन्वय समिति अनि यहाँ चाहिँ योसँग सम्बन्धित अरू अन्य सहयोगी सङ्घ संस्थाहरू र कतर्निया घाटको चाहिँ त्यहाँको चाहिँ एथोरिटी, त्यहाँका सामुदायिक सङ्घ संस्थाहरू बिचको आन्तरिक समन्वय एकदम राम्रो छ। उताको कार्यक्रमहरूमा पनि हामी जान्छौँ, हाम्रो कार्यक्रममा पनि उहाँहरू आउनुहुन्छ र हाम्रा चाहिँ साझा समस्याका कुराहरू अनि त्यहाँबाट यसलाई समाधान गर्न अवलम्बन गरिएको उपायहरूको बारेमा हामीले चाहिँ विचारहरूको आदान प्रदान गर्छौँ। तर यो स्थानीय स्तरमा मात्रै हो। स्थानीय स्तरमा हाम्रो चाहिँ एउटा समन्वय र सहकार्य छ, तर यसको चाहिँ दिगोपनको लागि, यसको विकासको लागि, यसको व्यवस्थापनको लागि त हाम्रो स्तरले त भ्याउँदैन। यसलाई त राष्ट्रिय स्तरको हुनु पर्यो। राष्ट्रिय स्तरको नेपाल सरकार, भारत सरकार मिलेर गर्न सक्नुपर्ने त्यसको किसिमको भएको चाहिँ छैन, देखिँदैन।
अब यो हुन्छ नि, अब यो चाहिँ तपाईँको योजनाहरू पनि चाहिँ तपाईँको चाहिँ छन्, तर चाहिँ तपाईँको कार्यान्वयन भएको छैनन् अथवा योजना चाहिँ तपाईँको समष्टिक रूपमा बनाए पनि छैनन् होइन। अब यसको चाहिँ संरचनात्मक के छ, यो चाहिँ कोरिडोरको चाहिँ संरचनात्मक रूपमा चाहिँ यसको चाहिँ व्यवस्थापन कसरी हुन्छ यहाँ?
यो के छ भनेदेखि अब सुरुमा जति बेला चाहिँ करिडोरको कन्सेप्ट आयो, कन्सेप्ट आएपछि यहाँको समुदायलाई पनि त्यसमा चाहिँ आबद्ध गराउने भन्ने किसिमको कुराकानीहरू भयो। त्यसमा चाहिँ WWF लगायतका सङ्घ संस्थाहरूले धेरै ठुलो सहयोगहरू पनि गरे होइन। तर अब त्यसको दिगोपनको लागि हामीले चाहिँ सोच बनाएनौँ जस्तो लाग्छ क्या। त्यसको चाहिँ हाम्रो त्यस किसिमको रणनीतिहरू बनेन। त्यस कारणले अब अहिले हाम्रो के भइराखेको छ, WWFले केही कार्यक्रमहरू लिएर आयो भनेदेखि डिभिजन वन कार्यालय मार्फत र खाता सामुदायिक वन समन्वय समिति मार्फत कार्यक्रमहरू दिन्छ र चाहिँ हामीले कार्यान्वयन गर्छौँ। केही कार्यक्रमहरू चाहिँ अन्य सङ्घ संस्थाहरूले पनि चाहिँ यहाँ आएर काम गर्ने गरेका छन्, तर त्यो चाहिँ योजनाहरू, कार्यक्रमहरू हाम्रो चाहिँ रणनीतिक योजनाभित्रका छैनन् कि।
यो त तपाईँको चाहिँ खाता संरक्षित वन हो नि त।
खाता संरक्षित वन हो,
यो कानुनबाट निर्देशित एरिया त हो होइन। अब यसलाई अझै सशक्त बनाउनलाई चाहिँ के गर्नु पर्ला?
यस्तो छ, सबैभन्दा पहिला त अब यसको चाहिँ ऊ बन्दैछ, एक्सन प्लान पनि बन्दैछ। नेपाल सरकारले यसको एक्सन प्लान बनाइराखेको छ र त्यो एक्सन प्लान मात्रै बनेर हुँदैन। एक्सन प्लान बनाएर त्यस एक्सन प्लानमा भएका कुराहरू, योजनाहरू, कार्यक्रमहरू कार्यान्वयन गर्नका लागि स्रोत छ कि छैन हामीसँग? स्रोत छैन भनेदेखि हचुवा योजना बनाएर त हुँदै हुँदैन। त्यस कारणले सबैभन्दा पहिला त्यो एक्सन प्लान बनाउनको लागि पनि हामीले त्यसको औपचारिक योजना बनाउने, स्वीकृत गर्ने अनि त्यहाँबाट थन्क्याएर राख्ने।
भनेपछि स्रोतको सुनिश्चितता सहित एक्सन प्लान चाहियो।
एकदम एकदम। किनभनेदेखि नि यहाँको यो चाहिँ संरक्षण यो अथवा चाहिँ यहाँको जुन किसिमको समस्या छ, अघि हामीले कुरा गऱ्यौँ मानव वन्यजन्तु द्वन्द्वको कुरा छ, मानव यो चाहिँ वन्यजन्तुको ओहोरदोहोरलाई व्यवस्थित गर्ने कुरा छ, त्यो स्थानीय सरकारको मात्रै काबुमा छैन। स्थानीय सरकारबाट त्यो हुन सक्दैन, खाता सामुदायिक वन समन्वय समितिबाट हुन सक्दैन, डिभिजन वन कार्यालयबाट पनि हुन सक्दैन, राष्ट्रिय निकुञ्जबाट पनि हुन सक्दैन, किनभने हामी सानो निकायहरू हो। यसको लागि चाहिँ ठुलो बजेटको आवश्यकता पर्छ। अघि नै हामीले कुरा गऱ्यौँ, यो चाहिँ ट्रान्सबर्डर कोरिडोर भएको हुनाले यहाँका चाहिँ ठुला ठुला समस्याहरू आउन सक्छन्। त्यस कारणले अब हामीले त के गर्नुपर्छ भनेदेखि, के गर्नुपर्छ भन्ने लाग्छ मलाई भनेदेखि यसलाई चाहिँ संसारकै एउटा खुला पाठशाला बनाउन सकिन्छ सर। खुला पाठशाला बनाउनको लागि रिसर्चमा अलिकति पैसा खर्च गर्नु पर्यो। यहाँ चाहिँ रिसर्चरहरूलाई ल्याएर चाहिँ यहाँ घर घरमा गएर किसानहरू, यहाँका चाहिँ बुद्धिजीवीहरू, यहाँका समाजसेवीहरू, संरक्षणमा लागेका उहरूलाई चाहिँ समस्याको जरो के हो, यसलाई राम्रो कसरी बनाउन सकिन्छ भनेर राय सुझाव लिएर अनि हामीले चाहिँ एक्सन प्लान बनायौँ भने अनि त्यो एक्सन प्लान अनुसारको हामीले स्रोत जुटायौँ भनेदेखि हामी सफल हुन्छौँ। नत्र हामीले चाहिँ पढेका कुरा विभिन्न चाहिँ यो चाहिँ स्रोत सामग्रीहरू सङ्कलन गरेर एक्सन प्लान बनाएर स्वीकृत गरेर त्यसबाट केही पनि हुनेवाला छैन।
अब हाम्रा योजनाहरू तपाईँको चाहिँ व्यवहारमुखी भएनन् होइन, अनि योजनाको लागि मात्रै योजना बनाइए होइन, तर जनताको चाहिँ त्यो आक्रोशले तपाईँको चाहिँ आम मानिसमा संरक्षणप्रति नकारात्मक धारणा विकास त गर्ला नि त्यसले होइन। अब तपाईँको विचारमा यदि यो कोरिडोरको डिजाइनमा सुरुदेखि नै केही परिवर्तन गर्नु पर्थ्यो भने 20 वर्ष अगाडि तपाईँले के गर्नुहुन्थ्यो?
यस्तो छ सर, अब यसमा के भयो भने हामीले चाहिँ नि यसलाई एक किसिमको व्यवहारिक पनि बनायौँ कि यो चाहिँ खाता जैविक मार्ग। अहिले चाहिँ भन्नुहुन्छ भने नि यहाँ एउटा घटना घटोस् त, त्यो घटनाको जिम्मेवार कसलाई हुन्छ? खाता सामुदायिक वन समन्वय समिति अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, यहाँका पदाधिकारी, उनीहरूका टाउकोमा आउँछ कि। यो एक किसिमले व्यवहारिक जस्तो छ। हामीले अलि यहाँबाट 500 मिटर अगाडि गएर हेऱ्यौँ भने त्यहाँ चाहिँ मजडा भन्ने ठाउँ छ। मैले अस्ति चाहिँ त्यो नक्सामा हेरेको थिएँ, 5 वर्ष पहिला त्यो मजडा खाली थियो, अहिले गएर हेर्नु भने 110 कि 12 घर बनिसक्यो त्यहाँ। त्यो पुरै त्यो मजडा चाहिँ बस्तीमा परिणत भइसक्यो।
भनेपछि त्यहाँ चाहिँ तपाईँको चाहिँ इन्क्रोच भएको छ,
बस्तीमा परिणत भयो। भनेपछि हामी यदि जिम्मेवार निकाय हौँ भनेदेखि त यो त्यो खाता जैविक मार्गभित्रको एउटा चाहिँ त्यो वन्यजन्तु ओहोरदोहोर गर्ने प्रमुख मार्ग हो नि त। त्यसलाई चाहिँ त्यो त अब त अवरुद्ध भयो। त्यसमा हामीले खोइ हाम्रो योजना त्यसलाई रोक्नलाई हामीले खोइ केही गर्न सकेनौँ, किन गरेनौँ नि त। त्यस कारणले मैले व्यवहारिक भनिरहेको छु यो। र अब त्यहाँ चाहिँ त्यहाँ गाउँ बसिसकेपछि त्यहाँ चाहिँ डिस्टर्ब हुन्छ। पहिला हात्ती चाहिँ नि इन्डियाबाट आएर त्यहाँबाट सर्लक्क चाहिँ राष्ट्रिय निकुञ्जमा जान्थे अनि यही बाटोबाट फर्किन्थे। अब त्यहाँ चाहिँ डिस्टर्ब भयो। अब हात्ती कहाँबाट जान्छ? यहाँबाट चाहिँ यता यो वरैको किनारै किनार भएर अब चाहिँ त्यो राष्ट्रिय निकुञ्जमा जानलाई यहाँबाट चाहिँ ठाकुरबाबा नगरपालिकाको वडा नम्बर 9, 8, 5, 3, 7 हुँदै यसरी जान थाल्यो।
यसले द्वन्द्व पनि बढायो फेरि।
कति द्वन्द्व बढ्यो हेर्नुहोस् त।
भनेपछि यो चाहिँ कोरिडोर चाहिँ को डिजाइन हुन्छ नि, ल्यान्ड युज के, कुन ठाउँमा जङ्गललाई चाहिँ व्यवस्थापन गर्ने, कहाँ के गर्ने, बस्तीको व्यवस्थापन चाहिँ कसरी गर्ने भन्ने जुन समग्र योजना हामी कहाँ यो भनेपछि हाम्रो लथालिङ्गै छ।
हजुर, बनेकै छैन, लथालिङ्गै छ। त्यस कारण
भनेपछि यसको दोष चाहिँ मन्त्रालयले लाई दिने कि जुन चाहिँ यो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय संरक्षण सम्बन्धी गर्ने संस्थाहरू जसले चाहिँ तपाईँले यसलाई ड्राइभ गरे उनीहरूको हो?
यस्तो यो त अब अरूलाई भन्दा पनि यो त नेपाल सरकारको स्वामित्वको कुरा हो नि त। हामी नेपाल सरकारले यसको चाहिँ जस अब जस सबै हामीले लिने हो यसको।
भनेपछि स्थानीय जनताले यसको चाहिँ तपाईँको चाहिँ कष्ट भन्छ नि, दुःख किन बेहोर्ने त?
हजुर, त्यही भएर अब हामीले गर्नु के पर्यो भन्दाखेरि, अब के गर्न सकिन्छ भन्दाखेरि अहिले जुन किसिमको चाहिँ अब द्वन्द्वको अवस्था आयो अथवा चाहिँ जनताहरूले होइन यो चाहिँ यसबाट हामीलाई चाहिँ मर्कानै पर्यो, हामीले यसबाट चाहिँ फाइदा पाएनौँ भन्ने स्थिति सिर्जना हुनु नै यो चाहिँ दुर्भाग्यको कुरो हो।
हो।
किनभने हिजो त हामीले के भनेका थियौँ भने खाता जैविक मार्ग भनेको स्थानीय जनताको चाहिँ सम्पत्ति हो, यसले चाहिँ तिमीहरूलाई भोलि सम्पन्न बनाउन, समृद्धि ल्याउनलाई सहयोग गर्छ भनेर भनेका थियौँ नि।
भनेपछि यो चाहिँ तपाईँको चाहिँ स्थानीय जनताले संरक्षण गरेको होइन कि सरकारले थोपरेको संरक्षण हो एक खालको।
सरकारले जनताको सहयोगमा राम्रो हुन्छ भनेर सुरु गरेको, तर जनताले चाहिँ राम्रो उपलब्धि देखेनन् कि त्यसबाट चाहिँ त्यसको रिजल्ट चाहिँ हामीले भनेअनुसारको आएन। हामीले त चाहिँ तिमीहरूको वस्तु मऱ्यो भनेदेखि त्यो बराबरको क्षतिपूर्ति पाउँछ, तिमीहरूको खेती हानि नोक्सानी हुँदैन, त्यो खेती हानि नोक्सानी भयो भने त्यस बराबर क्षतिपूर्ति हामी चाहिँ दिलाउँछौँ भन्ने किसिमको एउटा चाहिँ प्रत्याभूति गरेका थियौँ नि। त्यो कुरामा त हामी चुकेका छौँ, त्यहाँ पुग्न सकेका छैनौँ, किनभने हाम्रो त्यस किसिमको रणनीति नै बनेन। उदाहरणको लागि हाम्रो चाहिँ नि जस्तो यही चाहिँ गाउँ छ, यो गाउँलाई जङ्गलसँग जोडिएको गाउँ बस्तीहरूलाई हामीले सर्लक्क उठाइदिने, उठाएर त्यसलाई एकीकृत बस्तीको रूपमा चाहिँ व्यवस्थापन गर्ने।
गुड। जस्तो त्यो त्यहाँ चाहिँ तपाईँको चाहिँ त्यो धनौरा जाने बाटोमा मैले देखिरहेको थिएँ, 5-6वटा मात्रै घर थियो क्या होइन, बिचमा घर छन् होइन।
बिचमा छन्,
त्यो 5-6वटा घरलाई आजभन्दा 20 वर्ष अगाडि राम्रोसँग सारिदिएको भए कुनै ठाउँमा त्यहाँ द्वन्द्व त हुन्थेन अहिले।
हुन्थेन। अब हेर्नुहोस् त्यो घर अहिले कति भयो थाहा छ? त्यसपछि चाहिँ जति बेला हामीले चाहिँ यसलाई जैविक मार्ग घोषणा गऱ्यौँ, त्यसपछि यहाँ चाहिँ भखरिया भन्ने गाउँ छ, त्यहाँ ठुलो फाँटा थियो, त्यो फाँटा चाहिँ त्यो चाहिँ वितरण गरियो, सुकुम्बासी मुक्त कमाया विभिन्नलाई वितरण गरेर अहिले ठुलो गाउँ बन्यो। अब चाहिँ पहिलादेखिबाट हिँडिराखेको हात्ती त त्यही गाउँको बाटो भएर आउँछ, त्यहीँका मान्छेलाई मारेको छ, त्यहीँका गाउँ बस्तीहरू भत्केका छन्, खेतीपाती हानि नोक्सानी भएको छ।
भनेपछि यहाँनिर एउटा महत्त्वपूर्ण कुरा, हामी सरकारको कुरा गर्छौँ होइन, त्यही सरकारले चाहिँ तपाईँको चाहिँ कोरिडोर बनाउँछ होइन, वाइल्ड लाइफ कोरिडोरको रूपमा यसलाई चाहिँ प्रमोट गर्छ होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूबाट चाहिँ फन्डिङ ल्याएर कामहरू गर्छ होइन। त्यही सरकारले सुकुम्बासीलाई तपाईँको चाहिँ जङ्गलको बिचमा ल्याएर चाहिँ बस्ती व्यवस्था गर्छ होइन। भनेपछि हाम्रो सरकारी नीति नियम पनि एक आपसमा बाझिएका होइन र तपाईँको चाहिँ एकीकृत नभएका देखियो नि त।
हाम्रो अन्तर सरकारी समन्वय सहकार्य राम्रो छैन। यो चाहिँ हाम्रो त जहाँ चाहिँ काठमाडौँमै हेऱ्यौँ भने पनि एउटाले बाटो बनाउँछ, त्यसले भत्काएर फेरि पानीको बनाउँछ, एकछिनपछि आएर फेरि दूरसञ्चारले भत्काउँछ, अर्को फेरि चाहिँ त्यो विद्युतले भत्काउँछ होइन।
त्यो यहाँ छ एक खालको
त्यो यहाँ छ। यहाँ चाहिँ हाम्रो चाहिँ सबैको साझा प्रयास हुन सकेको छैन। र अहिले अब यसले यही स्थिति रहँदाखेरि के भएको छ भनेदेखि सानोतिनो घटना हुँदाखेरि पनि ठुलो रूप लिने त्यसले, किनभने जनआक्रोश छ, त्यो आक्रोशलाई चाहिँ हामीले सम्बोधन गर्न सकेका छैनौँ। त्यो सम्बोधन गर्ने किसिमका चाहिँ हामीले रणनीतिक योजनाहरू लिएर आएर अब यसलाई चाहिँ कसरी दिगो बनाउन सकिन्छ भन्ने बारेमा हामीले नसोच्ने हो भनेदेखि नि यो चाहिँ रहनेवाला छैन। हेर्नुहोस्, यो चाहिँ उपभोक्ता समितिले, सामुदायिक वन समन्वय समितिले, वन डिभिजन वन कार्यालयका 4 जना कर्मचारीले, राष्ट्रिय निकुञ्जका 4 जना कर्मचारीले यो थाम्न सक्छन् त? सक्दैनन् नि। यसबाट चाहिँ सजिलो कुरा छ क्या सर, यो खाता जैविक मार्गमा अहिले 25वटा बाघ छन्। 25वटा बाघ संरक्षण गरे बापत यहाँका समुदायलाई 25वटा बाघको चाहिँ मूल्य 1 लाख रुपियाँ, 25 लाख रुपियाँ यहाँको चाहिँ समुदायले पाउने हो भनेदेखि नि 26वटा बनाउन सुरु गर्छन्, किनभने 26 लाख आउँछ।
फरक हुन्छ,
तर यहाँ चाहिँ 25वटा भए पनि केही छैन, 0 भए पनि केही छैन, समुदायले त केही पाएकै छैन नि त त्यसरी त।
केही छैन।
अनि त्यहाँ समुदायले चाहिँ तपाईँहरूको सम्पत्ति हो, तपाईँहरूले चाहिँ संरक्षण गर्नुहोस् भन्यो भनेर समुदायले कसरी कन्भिन्स हुन्छन्?
भनेपछि सही अर्थमा भन्ने हो भने हामी कहाँ समुदायमा आधारित समुदायबाट संरक्षण हुन सकेको छैन।
समुदायबाट संरक्षण भएको छ, संरक्षणमा समुदायको 100% योगदान छ। यदि संरक्षणमा समुदायको योगदान नहुने हो भने यहाँ एउटा पनि जनावर बच्दैन।
तर राज्यले त्यसलाई
हेर्नुहोस्, त्यसलाई ठिक किसिमले समुदायले बुझेन, फाइदा पाउने किसिमको योजना ल्याउन सकेन क्या सर।
बुझेन। भनेपछि राज्यको चाहिँ हुन्छ नि यो नोकरसाही भन्छ नि, कोलोनियल के, जनतालाई चाहिँ अधिकार नदिने, सुविधा नदिने, राज्यको तपाईँको यो मानसिकता हो कि अथवा यो
यस्तो हो, त्यो मात्रै होइन, के गर्नुपर्छ भन्ने राज्यलाई नै थाहा छैन क्या। यहाँ के गर्यो भनेदेखि चाहिँ यसको पनि दिगो व्यवस्थापन हुन्छ, जनता पनि खुसी हुन्छन् भन्ने बारेमा त अध्ययन गर्नु परेन। अध्ययन गरेर रिपोर्ट हेर्नु पर्यो, त्यो रिपोर्टले के कुरा सिफारिस गरेको छ त्यसलाई चाहिँ कार्यान्वयन गर्नु पर्यो।
अध्ययन पनि राम्रो अध्ययन हुनु पर्यो।
अब यसमा अध्ययन छैन, अनि अब योजना बनाएको छ, अब के गर्ने, यसो गऱ्यो भने मान्छे चुप लाग्लान् भनेर एउटा अहिलेलाई चुप लगाएर भने 25 वर्षपछि पनि मान्छे खुसी हुनु पऱ्यो नि।
भएन।
अघि मैले भैँसीको कुरा गर्दै थिएँ नि सर, मैले एउटा सोच लिएर आएको थिएँ, मैले एउटा यहाँ चाहिँ प्रस्तुत पनि गरेँ, मान्छेले त्यसलाई राम्रोसँग लिएनन्। मैले के भनेको थिएँ भने जो किसानले भैँसी पाल्छ नि त्यो भैँसीको अनिवार्य बिमा गर्ने, बिमा गर्नुपर्छ, त्यो बिमाको प्रिमियम पनि उसले तिर्ने,
हो, किसानले किने कि राज्यले?
किसानले तिर्ने भनौँ 5,000 रुपियाँ 1 लाखको भैँसीको चाहिँ 5,000 रुपियाँ प्रिमियम तिर्नुपर्छ। 5,000मा 80% नेपाल सरकारको अनुदान छ, उसले तिर्ने जम्मा 1,000 रुपियाँ हो। 1,000 रुपियाँ तिरेर आफ्नो भैँसीलाई चाहिँ उसले बिमा गर्छ। त्यो बिमा गरेको भैँसीलाई यदि बाघले खायो भने 60,000 नेपाल सरकारले दिन्छ, 90,000 रुपियाँ बिमाले दिन्छ, 1,50,000 रुपियाँ आउँछ। त्यो हामीले अवलम्बन किन नगर्ने?
किसानले चाहिँ त्यो बिमा किन गर्दैनन् त? थाहा नपाएर हो कि अथवा
होइन, किसानले बिमा यस्तो छ, किसानले बिमा गर्छन्, बिमा गर्यो भने के चाहिँ उतातिर चाहिँ बिमा कम्पनीबाट 90,000 पाउँछ, त्यो गर्दाखेरि उसलाई 10,000 रुपियाँ घाटा पर्छ।
1000 रुपियाँ दिएर बिमा हुन्छ भने
बिमा गरेन भनेदेखि यतातिर नेपाल सरकारले चाहिँ 60,000 रुपियाँ दिन्छ, 40,000 घाटा पर्छ।
भनेपछि
उता घाटामै पर्यो नि त।
वन्यजन्तुको चाहिँ तपाईँको यो संरक्षण गरे बापत दुईवटा कुरा है।
हजुर,
संरक्षण गरे बापत तपाईँको चाहिँ यहाँ क्षति भइरहेछ होइन, सरकारले चाहिँ राहत दिन्छ, त्यो पनि नाम मात्रैको, पूर्ण रूपमा दिँदैन होइन।
भइरहेछ, दिँदैन।
भने संरक्षण गरेर जनतालाई त फाइदा देखिएन।
त्यो भएर अब के छ भने बाघ पालेर मेरो भैँसी बाघले खाइदियो भनेर किसान खुसी हुने भनेको त त्यही 1,50,000 पाएपछि त अर्को भैँसी पनि पाल्छ क्या,
हो,
नत्र उसले बाघलाई बिख हाल्छ,
यथार्थमा
बाघलाई बिख हाल्छ नि। तर चाहिँ बाघलाई बिख नहाल्नको लागि त 1 लाखको भैँसी मैले किनेको थिएँ, 1,000 रुपियाँको बिमा गरेँ, सरकारमा 1,50,000 दियो भनेपछि त ऊ त अर्को भैँसी पनि पाल्छ नि। तर त्यो गऱ्यो भने नि कति भैँसी मर्लान् देशभरिमा, 100वटा भैँसी मर्लान्, कति जाने हो र सरकारको?
1 करोडै हो।
1 करोड जाला वर्षमा। यो चाहिँ यहाँको मात्रै नेपालभरिको कुरा गरिरहेको छु। एउटा कुरो त्यो। अर्को व्यवस्थापनको
अब राज्यले एउटा कुरो बुझ्नुपर्ने कुरा, यो संरक्षण भनेको तपाईँको चाहिँ घाटा नाफाको कुरा पनि होइन, राज्य यो संरक्षणको अभिभावक पनि हो नि त होइन। र जुन चाहिँ यो ग्लोबल कम्युनिटीलाई हुने फाइदा होइन लाई तपाईँको चाहिँ राज्य चाहिँ किन यति अनुदार भएको क्या लगानी गर्नको लागि?
यसमा चाहिँ यो ग्लोबल कम्युनिटीलाई फाइदा छँदैछ। ग्लोबल कम्युनिटीलाई भन्दा बढी फाइदा यो संरक्षणमा प्रत्यक्ष योगदान गरेका स्थानीय समुदायलाई हुनु पर्यो, स्थानीय समुदायलाई हुनु पर्यो भनेपछि त्यस
हो, एक्ज्याक्टली। त्यो फाइदालाई स्थानीय समुदायको चाहिँ उसमा ल्याउनको लागि
ल्याउनको लागि हामीले त्यो नीति लिएर आउनु पर्यो। र यो चाहिँ भैँसी मऱ्यो भने 1.5 लाख रुपियाँ पाइन्छ भनेपछि उसले भैँसी पाल्छ, एउटा कुरो।
भनेपछि आजको दिनमा यो चाहिँ कोरिडोर बनाएर 20 वर्षमा जनता चाहिँ एक खालको चाहिँ हुन्छ नि फियर भन्छ नि, डरमा त्रासमा बाँच्नु परेको छैन।
अहिले आएर चाहिँ त्यस्तो अनुभूति भयो जनतालाई। अहिले आएर चाहिँ ओहो करिडोर बनायौँ, करिडोर बनाएपछि चाहिँ अब यो वन्यजन्तुहरूको निर्वाध ओहोरदोहोर भयो, त्यस कारणले हामी डरमा बाँच्नु पऱ्यो भन्ने एउटा कुरो भयो। अर्को कुरो व्यवस्थापनको कुरो छ, जैविक मार्ग व्यवस्थापनको कुरो छ के सर। जैविक मार्ग व्यवस्थापन भनेको यो चाहिँ नि जैविक मार्ग भनेको त वन्यजन्तु आउने जाने फेरि यो बाटो फर्किने हो नि, यहाँ बास बस्ने होइन नि त।
हो,
हाम्रो व्यवस्थापन के भयो भने बास बस्ने बनायौँ कि हामीले चाहिँ यसलाई यो सामुदायिक वन हो नि त, सामुदायिक वनलाई सामुदायिक वनकै रूपमा प्रयोग गर्ने। सामुदायिक वन भनेको उपभोक्ताले घाँस दाउरा वन पैदावार उपभोग गर्ने
हिजो मैले गएर भेटेको थिएँ समुदायलाई, जङ्गल जानुहुन्छ? जान्छौँ सर भने, कहिले जानुहुन्छ भने कहाँ एक्लै एक्लै जाने, हामी त 15-20 जना भएर जान्छौँ, पुरा हल्ला गर्छौँ, कसै रुख चढेर हेर्ने, कोही चाहिँ हल्ला गर्ने, कोही चाहिँ घाँस काट्ने होइन।
हो
समुदाय जङ्गलमा आएर निर्दङ्ग ढङ्गले घाँस दाउरा गर्ने स्थिति त छैन।
छैन। किनभनेदेखि अब हामीले चाहिँ यसको व्यवस्थापन कसरी गऱ्यौँ भनेदेखि यसलाई वासस्थानको रूपमा विकास गरिरहेछौँ के। वासस्थानको रूपमा विकास गरिसकेपछि त यहाँ हात्ती पनि बस्छ, गैँडा पनि बस्छ, बाघ पनि बस्छ र त्यसले आक्रमण पनि गर्छ। यदि यो जैविक मार्ग हो भनेदेखि त्यो चाहिँ नि उताबाट छुटेको रेल छ नि, कतैनघाट वाइल्ड लाइफ सेन्चुरीबाट छुटेको त्यो चाहिँ हात्तीको रेल सुई सुई जानु पऱ्यो चाहिँ बर्दिया राष्ट्रिय निकुञ्जमा, बिचमा बस्ने वातावरणै हुनु भएन। अब हामीले यहाँ चाहिँ घाँसे मैदान पनि बनाइदिएका छौँ, पानी पोखरी पनि बनाइदिएका छौँ, मजाले चाहिँ आल खेल्छ, यहीँ खान्छ, रमाउँछ होइन। त्यो त्यस किसिमको व्यवस्थापन पनि छ।
त्यसो मेरो अलिकति चाहिँ विमति के छ भन्दाखेरि जब यो चाहिँ वासस्थान जस्तो हुँदैन, त्यो जङ्गल जनावर नेचुरली हुन्छ नि प्राकृतिक रूपमा आउँदैन होइन। त्यो आउनुको लागि पनि वासस्थानसँग मिल्ने खालको वातावरण भयो भने आउँछ, त्यो इकोलोजिकल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि होइन।
होइन, त्यसको लागि हामीले यी चाहिँ जस्तो यो छ नि सर, यहाँ यो हेर्नु त बेतघारी छ, यो बेतघारीलाई हामीले यसलाई नमासेर यही स्थितिमा यसको व्यवस्थापन गर्ने, बेला बेला यसलाई फेरि काट्ने, हरेक वर्ष काट्ने, उपभोग पनि गर्ने गऱ्यौँ भनेदेखि यसलाई बाघले पनि प्रयोग गर्छ, यहाँको पानीको स्रोतहरू पनि सुक्दैन र चाहिँ यो चाहिँ बाघ केही समय बस्छ फेरि आफ्नो बाटो समाउँछ जान्छ।
तर भनेपछि एक खालको चाहिँ जनावर मैत्री व्यवस्थापन हामीले यसो सोच्नुपर्छ होइन।
त्यो सोच्नुपर्छ।
हजुर।
अब हाम्रो चाहिँ राष्ट्रिय निकुञ्जभित्र 160 जति मानिसले बनाएका म्यानमेड पोखरी छन् होइन, त्यसमध्ये 40वटा जति चाहिँ सोलर पम्प राखेको छ अनि रिचार्ज हुन्छ।
राउन्ड the clock दिनभरि पानी आउँछ।
अनि त्यहाँबाट यतातिर हात्तीहरू आयो भनेदेखि पहिला के गर्थ्यो भने एउटा सोझै निकुञ्जमा जान्थ्यो कि, किनभने त्यो पोखरीमा हिलो छ, कर्णालीमा त हिलो छैन नि त, पानीमा आल बस्न पाउनु थिएन।
छैन।
त्यो हात्ती गैँडा यो चाहिँ कर्णालीको पानीमा बस्यो भनेदेखि त्यसको चाहिँ शरीरको माटो बगाइदिन्छ अनि त्यहाँबाट किराले टोक्छन्।
पखालिने।
त्यो भएर अनि तिनीहरू चाहिँ के गर्थ्यो भने यतातिरबाट चाहिँ इन्डियाबाट निस्किने बित्तिकै सरासर नै जान्थे होइन। अब यताको बाटो ब्लक भयो, यो चाहिँ अहिले ओराइको बाटो आउँछ नि, यतातिर चाहिँ अलि हिलो हिलो छ। हिलो भएको कारणले अनि त्यहाँबाट चाहिँ यिनीहरू यतालाई अल्मलिँदै जाँदाखेरि के भयो, कन्फ्युज बढ्यो कि। त्यो भएर चाहिँ अघि मैले म्याराथनको कुरो गरेको थिएँ नि, यताबाट आएको चाहिँ जनावर सर र उहाँ जाने चाहिँ
भनेपछि उनीहरूको चाहिँ ट्राभलिङ टाइम चाहिँ छिटो बनाउनु पऱ्यो क्या, छिटो क्रस गरौँ तिनीहरू होइन।
छिटो। अनि उहाँ गएपछि उनीहरू के छ भने बाह्रै मास पानी छ, अनि त्यहाँ चाहिँ पानीमा हिलो छ, मजाले आराम गर्ने भयो। त्यही वरिपरि पानी भएपछि वरिपरि घाँस पनि छ, उनीहरूलाई चरीचरणको लागि पनि समस्या भएन। अनि अब यतातिर चाहिँ गाउँ नजिकबाट उनीहरूलाई धपाउने दुःख दिने पनि हुन्छ। त्यस कारणले चाहिँ त्यो व्यवस्थापनको चाहिँ राम्रो पक्ष निकुञ्जभित्र
अब यसरी हेर्दाखेरि यो खाता कोरिडोर अब हाम्रो गर्वको विषयवस्तु हो होइन।
एकदम।
हामी संरक्षणकर्मीमा काम गर्ने, संरक्षणमा काम गर्नेहरूको तपाईँको त्याग, तपस्या, मेहनत, लगन सबैको प्रतिफल हो होइन। स्थानीय समुदायले पक्कै पनि यसमा चाहिँ ठुलो सहयोग गरेको छ। तर जब यो फेडरलिजममा आयो नि हाम्रो सरकार, गणतन्त्र उसमा आयो, तपाईँको स्थानीय सरकार, प्रदेश सरकार र चाहिँ केन्द्र सरकार उसमा चाहिँ जब डिभिजन भयो, यो अब अहिले मूलत तपाईँको चाहिँ प्रदेश सरकार र चाहिँ केन्द्र सरकारको उसमा चाहिँ छ होइन।
हो,
र स्थानीय सरकारको यसमा सहभागिता कस्तो छ र यसलाई अझ कसरी चाहिँ अगाडि बढाउन सकिएला?
यस्तो छ। अब यो चाहिँ नि यसको यो चाहिँ करिडोरको व्यवस्थापन र मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनमा चाहिँ स्थानीय सरकार चाहिँ मजाले लागेको छ है लाग्न चाहिँ, किनभने उनीहरूको एक त स्रोत पनि कम छ, अनि उहाँहरूसँग ज्ञान सिप क्षमता पनि कम छ नि त, उहाँहरूसँग प्राविधिक छैनन्, यसको बारेमा जानकार व्यक्तिहरू छैनन्, तर पनि उहाँहरूले आफ्नो परम्परागत ज्ञान सिपका आधारमा धेरै गर्नुभएको छ। स्थानीय सरकारको चाहिँ यति धेरै इन्भल्भमेन्ट छ नि यहाँ, सानोतिनो घटना हुने बित्तिकै जनप्रतिनिधिहरू पुग्छन्, अनि त्यहाँबाट चाहिँ समुदायलाई सचेत गराउनेदेखिबाट लिएर उनीहरूले राहत पाउन पर्ने कुरामा छिटो छरितो कसरी हुन्छ, त्यो चाहिँ स्थानीय सरकारलाई दोष दिने ठाउँै छैन, बहुत गरेको छ।
तर जिम्मेवार त बनाएको छैन नि।
तर अब त्यसलाई उहाँहरूलाई जिम्मेवार बनाउनुको लागि हामीले चाहिँ कानुनी आधारहरू उहाँहरूलाई त छैन नि त, अरू कुराहरू त उहाँहरू त खालि स्थानीय सरकारको हैसियतले जनताका प्रतिनिधि र चाहिँ जनतासँग सोझै जोडिएको चाहिँ स्थानीय सरकार भएको कारणले उहाँहरूले त्यसरी गर्नुभएको छ। तर त्यसको लागि उहाँहरूलाई प्रत्यक्ष स्रोत साधनको कुरो छैन, त्यस कारणले उहाँहरूलाई चाहिँ जिम्मेवार बनाउन कानुनले पनि गर्नु पर्यो र अर्को चाहिँ क्षमता विकास, जनशक्ति पनि चाहियो र आर्थिक स्रोत पनि चाहियो। ती चिजहरू छैन। यदि त्यो भयो भने स्थानीय सरकारले पनि बहुत गर्न सक्छ।
तपाईँलाई लाग्छ स्थानीय सरकार चाहिँ को जुन चाहिँ संरचना छ ले यो वन व्यवस्थापन जस्तो कुरामा साँच्चै उसले अपनत्व लिने र काम गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, तर के छ भनेदेखि यो खाता जैविक मार्गको समग्र व्यवस्थापनको लागि त चाहिँ अघि नै मैले भनिसकेँ, यो चाहिँ योजना चाहियो, एउटा निकायकोले सक्दैन।
योजना चाहियो,
तर पनि अब के छ भनेदेखि समग्रमा यो चाहिँ वन व्यवस्थापनदेखिबाट लिएर यहाँको प्राकृतिक सम्पदाहरूको चाहिँ सदुपयोगदेखिबाट लिएर यहाँको चाहिँ स्थानीय निर्माण सामग्री भनौँ न, नदीजन्य सामग्रीहरूको व्यवस्थापनको लागि चाहिँ स्थानीय सरकारले गर्न सक्छ। त्यसको लागि उहाँहरूलाई अब चाहिँ अहिले कानुनले व्यवस्था गरेको एउटा चाहिँ वन शाखा राख्ने, त्यहाँ चाहिँ प्राविधिकहरू राख्ने, उहाँहरूले चाहिँ त्यसलाई सहजीकरण गर्ने, त्यो कामहरू चाहिँ गरेपछि यो चाहिँ राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
अभिप्राय सहजीकरण गर्ने। अब हजुरको चाहिँ लगभग लगभग चाहिँ 30 वर्ष 36 वर्ष काम गर्नुभयो होइन।
36 वर्ष, हजुर
अघि मैले 20 वर्ष भने सायद त्यो बर्दियामा मात्रै होला, बर्दियामा 24 वर्ष होइन।
हजुर, 24 वर्ष भयो।
सायद चाहिँ अब चाहिँ हुन्छ नि रेन्जरबाट तपाईँको चाहिँ निकुञ्जको वार्डनसम्म होइन चाहिँ तपाईँको त्यो अनुभव पनि भयो, सँगसँगै तपाईँको समुदायमा यसै छिरेर तपाईँको चाहिँ नसा नसा तपाईँलाई थाहा छ होइन। अब तपाईँ रिटायर हुनुभयो, रिटायर भएर अब चाहिँ सामान्य जीवन बिताइराख्नु भएको छ संरक्षणकर्मीको रूपमा, समुदायमा अझै पनि काम गर्नुभएको छ।
हजुर
तर फर्केर हेर्दाखेरि यो खाता कोरिडोरलाई यदि तपाईँले चाहिँ रिडिजाइन गर्नु पर्यो भने तपाईँले गर्ने 1 2 3 कदमहरू के हुन्थ्यो होला?
हजुर, के छ भनेदेखि यसमा चाहिँ नि अब एउटा डिएफओ अथवा एउटा वार्डेन ले यसमा केही पनि गर्न सक्दैन। यसमा चाहिँ नि यसमा चाहिँ के छ, पोलिसी मेकर हुनु पर्यो र पोलिसी मेकर पनि कस्तो पोलिसी मेकर हुनु पर्यो भनेदेखि यो चाहिँ विज्ञानमा आधारित, तथ्यमा आधारित कुराहरूलाई स्वीकार गर्न सक्ने होइन।
एज अ पोलिसी मेकर के?
अनि त्यहाँबाट चाहिँ यसको आवश्यकता हो भन्ने कुरो बुझेको हुनु पर्यो। झारा टार्ने किसिमको हुनु भएन, कुरो बिग्रेको झारा टारेर हो।
हो।
त्यो भएर एउटा त्यो छ। नीति निर्माण तहमा बसेर गर्ने हो भनेदेखि चाहिँ यसको चाहिँ मैले कस्तो परिकल्पना गर्थेँ भनेदेखि यदि चाहिँ म नीति निर्माण तहमा भएँ र मेरो कुरो बिक्यो भनेदेखि चाहिँ मैले त एउटा विज्ञहरूबाट यसको चाहिँ अध्ययन गराउँथेँ सबैभन्दा पहिला।
विज्ञहरूको राय सुझाव लिने र विज्ञहरूको चाहिँ राय सुझाव कस्तो भनेदेखि त्यहाँ यो उसमा धरातलीय आधारमा आधारित हुने त्यस्तो किसिमको राय सुझावहरू लिएर यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय मोडलको रूपमा प्रयोग गर्ने के यो संरक्षण, विकास, पर्यटन, जीविकोपार्जन एउटैमा जोडेर एकीकृत बनाएर त्यो गऱ्यो भनेदेखि रोजगारीको विकास, प्रशस्त रोजगारी सिर्जना गर्न सकिन्छ।
एउटै उसमा योजना
हाम्रो चाहिँ नि यो यहाँको यो भूगोल कस्तो खालको रहेछ भनेदेखि हरेक चिज उत्पादन हुन्छ। अघि नै हामीले कुरा गऱ्यौँ जडीबुटीका कुराहरू, त्यो जङ्गल किनारको 200 मिटर पुरै चाहिँ जडीबुटी गर्ने, त्यो जडीबुटी चाहिँ त्यसको प्रशोधन गर्ने, त्यसको बजारीकरणको हामीले सुनिश्चितता गर्ने, गुणस्तरीय चिजहरू उत्पादन गर्ने, अनि त्यसपछि चाहिँ पशुपालनलाई त्यही किसिमले व्यवस्थित गर्ने र हाम्रो यो माटोमा चाहिँ प्रशस्त चाहिँ माछा उत्पादन गर्ने त्यस किसिमको माटो रहेछ, पानीको स्रोतहरू पनि छ। अनि त्यहाँबाट चाहिँ यसलाई माछाको एउटा पकेट एरिया बनाउने र चाहिँ यहाँको समुदायलाई वन जङ्गलप्रति धेरै चाहिँ निर्भर नभइकन सजिलो जीविकोपार्जन हुने कुरामा चाहिँ उता इन्गेज गर्ने र यसलाई पर्यटनसँग जोड दिने,
स्थानीय समुदायको आय आर्जनसँग जोड्नु पर्यो,
जीविकोपार्जन सबै उतैपट्टि हुने भयो। यो चाहिँ संरक्षणको पाटो चाहिँ यतातिर एउटा निकायले यो गरिरहेको हुन्छ र यसबाट प्राप्त हुने चाहिँ फाइदाको कुरोहरू अघि जस्तो हामीले कुरा गऱ्यौँ। यो वर्ष हामीले चाहिँ बाघ गणना गर्दाखेरि एउटा बाघ बढ्यो, बढाउनु पर्यो भनेर समुदाय नै चिन्तनशील होस्। यहाँ कोही चाहिँ मान्छेले बाधा व्यवधान गर्यो, कोही सिकारी आयो भनेदेखि समुदायले पनि त्यसलाई चाहिँ निरुत्साहित गरोस् होइन। अनि त्यहाँबाट चाहिँ हाम्रो चाहिँ यहाँ एउटा गैँडा बढ्यो है, त्यो एउटा गैँडा बढेपछि चाहिँ यसको गैँडाले बच्चा जन्मायो, यो बच्चालाई हामीले हुर्काउनुपर्छ, बाघले खाइदियो भनेदेखि चाहिँ हाम्रो पैसा घट्छ भन्ने भयो भने त समुदायले त्यसलाई पनि बचाउँछ। त्यसरी चाहिँ यताबाट पनि चाहिँ यो संरक्षणमा लागेर पनि संरक्षणको गतिविधिबाट पनि समुदायलाई फाइदा पुग्ने, अर्को चाहिँ एउटा एकीकृत किसिमको योजना बनाएर समुदाय त्यहीँ इन्गेज हुने, ठुलो रोजगार विकास हुने त्यस्तो किसिमको चाहिँ योजनाहरू लिएर आउने र त्यसको चाहिँ क्रमागत रूपमा त्यसमा चाहिँ स्थानीय सरकारले गर्ने कुराहरू के हो, प्रदेश सरकारले गर्ने कुराहरू के हो र चाहिँ सङ्घीय सरकारले गर्ने कुराहरू के हो भन्ने किसिमको चाहिँ त्यो कामको पनि एकदम चाहिँ बाँडफाँड गरेर त्यही किसिमले चाहिँ एउटा जिम्मेवारी दिने र त्यसको लागि चाहिँ के गर्नुपर्छ भनेदेखि यसलाई यो अवस्थामा नराख्ने अथवा संरक्षित वन भनिदिएको छ, यसलाई विशेष संरक्षित वनको रूपमा विशेष क्षेत्र भनेर चाहिँ यसलाई छुट्याउने, कानुनमा छुट्याउने र चाहिँ यसलाई चाहिँ त्यस किसिमले संरक्षण र व्यवस्थापन गर्न चाहिँ सकिन्छ, गरियो भने उदाहरणीय काम हुन्छ।
साँच्चैकै संरक्षण गर्नु पर्यो, अरू केही छुटेको छ यहाँको? धन्यवाद यहाँको समयको लागि, धन्यवाद। अब आजको यो छलफलबाट चाहिँ हामीले चाहिँ के बुझ्नुपर्छ भन्दा यो खाता कोरिडोर हामी नेपालीको गौरव हो र एउटा हामीले सफल उदाहरण देखाएका छौँ विश्व समुदायमा। एउटा बन्जर ठाउँलाई पनि दुईवटा देशको प्रोटेक्टेड एरिया संरक्षित क्षेत्रहरूको बिचमा वाइल्ड लाइफको कोरिडोर बनाउन सक्दो रहेछौँ। तर चुनौतीहरू छन्, अब यी चुनौतीहरूलाई हामीले समाधान गर्नुपर्छ, समुदायलाई केन्द्रबिन्दुमा राखेर संरक्षण अगाडि लानुपर्छ। धन्यवाद।
हस्।
यो कोरिडोर संरक्षणमा फ्रन्ट लाइनरको रूपमा, स्थानीय समुदायको अभिभावकको रूपमा, कम्युनिटी लिडरको रूपमा उहाँले चाहिँ काम गरिराख्नु भएको छ र उहाँ खाता समन्वय समितिको अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ बिहान चाहिँ सुतेर चाहिँ उठ्दाखेरि जब कस्तो बेलामा तपाईँ थाहा पाउनुहुन्छ कि हामी साँच्चै यो कोरिडोरमा, जङ्गली जनावरको कोरिडोरमा बसेका छौँ भन्ने कुरा कस्तो बेलामा तपाईँलाई अनुभव हुन्छ?
यो कोरिडोरको आसपासमा बसेको छ भने मैले त प्रत्येक पल पल टाइममा नै कोरिडोरको छेउछाउमै छौँ भन्ने आभास भइरहेको हुन्छ। तर त्यो सँगसँगै पनि आज कतै केही भयो कि भनेर कतै यस्तो घटना सुन्न पाइन्छ कि कतै त्यस्तो नराम्रो घटनाहरू हुन्छ कि भनेर मनमा एकदम लागिरहन्छ।
भनेपछि तपाईँ त एउटा अब यो जब हामी कोरिडोर बनायौँ 20-30 वर्षमा यता होइन, जङ्गली जनावर आउन थाले, सफल उदाहरण पनि भयो होइन, एउटा गर्व लागेको उदाहरण पनि भयो, तर द्वन्द्व घटनाहरू त घटे होइन। अनि तपाईँ समन्वय समितिको अध्यक्षको रूपमा त्यो सूचना त तपाईँ कहाँ आउँछ होइन भने समुदाय ए यो कोरिडोर बनाएर यसमा संरक्षण गरेर के पाए त?
अब यो कोरिडोर क्षेत्रमा कहीँ पनि घटना घट्यो भने सबभन्दा पहिले त सूचना हामीले पाउँछौँ। यो अब हाम्रो खाता सामुदायिक वन समन्वय समिति भनेको एउटा आधिकारिक भन्दा पनि एउटा एनजिओ जस्तो हो।
त्यसले गर्दाखेरि त्यही पनि हामी समुदायसँग प्रत्यक्ष जोडिएका हुन्छौँ। हामी साँझ बिहान प्रत्येक टाइममा त्योसँग जोडिरहेको हुन्छौँ र त्यसले गर्दाखेरि पनि अब यस्ता यो कोरिडोरमा भएका कुराहरूलाई हामीले अलि पहिला पहिला वन्यजन्तु पनि थिए, तर त्यो बेला अलिकति फराकिलो पनि थियो र अहिले कोरिडोर साँघुर्दै साँघुर्दै अतिक्रमण हुँदै अतिक्रमण हुँदै हुँदै गएर यो वन्यजन्तुहरूको हिँड्ने बाटो पनि साँघुरो भयो। र एउटा हामीलाई लागेको कुरा यो स्थानीयको जुन हाम्रो यहाँ उपभोक्ताज्यूहरूले कुरा गर्नुहुन्छ, सुनाउनुहुन्छ हामीलाई, संरक्षण गरियो, वन्यजन्तु सबै बढाइयो, आखिर हामीले के पायौँ त? मृत्यु बाहेक के पायौँ? सरकारले पनि हामीलाई हेरेको देखिँदैन। एउटा सामान्य कहीँ हात्ती बाघ निस्क्यो भने पनि हामीले सम्बन्धित निकायलाई खबर गर्न पऱ्यो भने हामीलाई घन्टौँ लाग्छ र हामीलाई त्यो उद्धार गर्न त धेरै टाढाको कुरा हो।
हो।
र हामीले यसमा पनि एउटा यस खाता सामुदायिक वन समन्वय समितिमा हामीले टिमहरू बनाएको छौँ, जस्तै CBIPO भन्छ,
सिपिआईको एन्टी पोचिङ आधारित सिकाइ
हजुर, समुदायमा आधारित चोरी शिकार नियन्त्रण एकाइ भन्ने बनाएको छौँ। र एउटा अर्को त्यसैबाट फेरि युवाहरूलाई छाँटेर हामीले एउटा RRT भन्ने टिम बनायौँ, rapid response team भनेको छौँ, द्रुत गतिमा उद्धारको लागि भनेर त्यो पनि टिम बनाएको छौँ।
rapid response team, केही घटना घट्यो भने गएर द्रुत गतिमा गएर।
त्यसले
तपाईँ एउटा एनजिओ खोलेर होइन, हुन त पहिला यो चाहिँ तपाईँको सामुदायिक वनहरू यहाँ धेरै थिए होइन, त्यसलाई कोअर्डिनेट गर्नको लागि चाहिँ यो बनाइएको हो होइन, छाता सङ्गठन बनाइयो होइन, त्यसले गर्दाखेरि चाहिँ काम गर्न सजिलो भयो यो कोरिडोरको कन्सेप्ट अवधारणा आउँदाखेरि।
छाता सङ्गठन।
अब अहिले यो चाहिँ खाताको चाहिँ तपाईँको संरक्षित वन भइसक्यो होइन। यो खाता तपाईँको संरक्षित वनको जुन कार्य समिति र तपाईँको समन्वय समितिको कार्य समिति फरक फरक हो नि।
हजुर, यो खासमा खाता सामुदायिक वन समन्वय समिति र यहाँ भएका सामुदायिक वनहरूको एउटा पैरवी गर्ने संस्थाको रूपमा स्थापना भएको यो खाता।
कोरिडोर चाहिँ बनाइयो, रिस्टोर पनि भयो, जङ्गल जनावर पनि बढ्यो, इभन हात्ती अब बाघ नै यहाँ तपाईँको चाहिँ थुप्रै खालको बाघ, थुप्रै बाघहरू यहाँ रेकर्ड भएको छ होइन।
हजुर,
तपाईँले कहिले अनुभव भयो कि अब यो कोरिडोर चाहिँ बनाउनु त बनाइयो, अब समस्या सुरु हुनेवाला रहेछ, समस्या भयो भन्ने कुरा, त्यो कोरिडोर भन्ने कुरा तपाईँले कहिले बुझ्नुभयो र कहिलेदेखि तपाईँलाई अनुभव भयो कि यो चाहिँ समस्या पनि आउँदो रहेछ भनेर?
यो कोरिडोर बनाइसकेपछि पहिला जुन हिसाबले यहाँ यो जति एकदम ठुलो तामझाम गरेर कोरिडोर बनाउनुपर्छ, यो कोरिडोर भएपछि यस्तो हुन्छ उस्तो हुन्छ भनेर भने कोरिडोर एउटा त्यही वन्यजन्तुको आउने जाने बाटो, ओहोरदोहोर गर्ने बाटो बनाउने भनेर मात्रै गरियो। तर कोरिडोर भनेको के हो, किन बनाउनु पर्छ, यसको आवश्यकता के छ भनेर त्यो स्थानीय समुदायलाई पनि बुझाइएन कि बुझाइएन।
बुझाइएन।
अहिले स्थानीयसँग कुरा गर्दाखेरि कोरिडोर बनाउने भनेर हामीलाई यस्तो भने हामीले गरायौँ, तर आफ्नो खुट्टामा आफै बन्चरो हान्यौँ भन्ने कुरा आइरहेको छ क्या।
भनेपछि पहिला के बुझाइएको थियो त?
पहिला अब यो एउटा आउने जाने बाटो हो, इन्डियाको कतर्नियाघाट वाइल्ड लाइफ सेन्चुरीबाट बर्दिया राष्ट्रिय निकुञ्ज जाने,
जङ्गली जनावर आउने जाने मात्रै हो।
आउने जाने बाटो गर्ने र यो चाहिँ उताबाट आएका वन्यजन्तुहरू थाकेर एकछिन विश्राम गर्ने, जस्तै कुनै ठाउँमा पहाडहरूमा चौतारी बना हुन्छ नि त, कहीँबाट आएर हामी थकान भयो भने एकछिन बस्छौँ नि, त्यो बसेर थकाइ मारेपछि फेरि गइहाल्ने भनेर बनाउनु भयो।
तर अहिले भयो के?
अहिले वासस्थान भइदियो।
वासस्थान भयो। पहिला चाहिँ तपाईँको बाटो बनाउने एक खालको चाहिँ आउने जाने बाटो बनाउने भनेको थियौँ, अहिले हामी के बनायौँ यसलाई वासस्थान बनायौँ।
हजुर हजुर, वासस्थानै बनाइदियौँ।
अब यहाँ बाघै बस्न थाल्यो
बाघै बस्न थाल्यो। रैथाने बाघ पनि अहिलेसम्म हाम्रो रेकर्डमा 3टा यहीँ नै बसिरहेको बाघहरू पनि।
यही एरियामा।
हजुर, हामीले प्रत्येक वर्ष यहाँ क्यामेरा ट्र्यापिङ पनि गर्छौँ। तर रैथाने बाघहरू पनि अहिले यो बाटो मुभमेन्ट गरेर त 42वटा बाघहरूको मुभमेन्ट देखिन्छ 5 वर्षको अन्तरालमा, 5 वर्षको अन्तरालमा मुभमेन्ट गरिरहेछ।
42वटा बाघहरू 5 वर्षमा,
र रैथाने भनेको तिनीहरू इन्डियाको त्यो वाइल्ड लाइफ सेन्चुरी पनि जाँदैनन् र बर्दिया राष्ट्रिय पनि जाँदैनन्, यहीँ बसिरहेछन्।
उता बर्दिया पनि जाँदैन।
अब हामीले सबै चिज यहीँ गरिदियौँ कि उसलाई।
भनेपछि हामीले चाहिँ यसलाई वासस्थान बनायौँ, जङ्गल जनावर यहीँ बस्न थाले र समस्या आउन थाल्यो होइन।
हजुर,
अब स्थानीय समुदाय, तपाईँ त प्रत्येक दिन स्थानीय समुदायसँग चाहिँ काम गर्नुहुन्छ होइन, तपाईँ के घटना घट्यो कि तपाईँ कहाँ आउँछन् होइन, अनि सरकारी निकायमा किन जाँदैन तिनीहरू?
सबभन्दा अगाडि। हजुर, यो सरकारी निकायमा नजानुपर्ने कारण पनि के हुँदो रहेछ भने सरकारले अलिकति नसुनिदिने र उहाँहरूले उसलाई भन्न पनि नसक्ने। अब हामी समुदायसँग प्रत्यक्ष जोडिएका छौँ, प्रत्यक्ष जोडेर साँझ बिहान भेट भइरहेको छ, हामी उहाँहरूको साथी जस्तो भएको छौँ कि। र उहाँहरूले उहाँको समुदायको मान्छेहरूको कन्सेप्ट कस्तो छ भने ऊ त सरकारी कर्मचारी हो, आज यहाँ छ भोलि कहाँ हुन्छ हुन्छ, उसँग राम्रो व्यवहार गर्नुपर्छ। तर हामी त स्थानीय हो नि त, हामी स्थानीयसँग हामीसँग तिनीहरूले आफ्नो कुराहरू खोल्न सक्छन् कि।
हो,
आज यहाँ यस्तो भयो, यस्तो भयो, मनको कुरा खोल्न सक्ने भए ढुक्कसँग।
मनको कुराहरू चाहिँ
तर ती सरकारी निकायहरूसँग खोल्न उहाँहरूले अलिकति हचकचाउने हो कि त्यो समस्या चाहिँ हुँदो रहेछ।
बुझ्नु मन लाग्यो यसमा। अनि यो खाता संरक्षित वनको कार्य समितिले के गर्छ?
अहिले यहाँ चाहिँ यो खाता संरक्षित भन्दा अहिले खाता संरक्षण वन भन्ने एउटा गरेको छ।
संरक्षण वन
यहाँ एउटा काउन्सिल दर्ता गर्नुपर्ने, काउन्सिल दर्ता गर्नको लागि राष्ट्रिय वन चाहिँदो रहेछ। हाम्रो बर्दिया जिल्ला र यो कोरिडोर क्षेत्रमा राष्ट्रिय वन छैन। राष्ट्रिय वन नहुँदाखेरि यहाँ काउन्सिल दर्ता हुन सकेन। काउन्सिल दर्ता भएपछि नेपाल सरकारको एउटा उनै हुन्छ, अफिसै खडा हुन्छ यहाँ।
यो संरक्षित वन चाहिँ घोषणा गर्यो, संरक्षित वन संरक्षित क्षेत्र घोषणा गर्यो, तर यो चाहिँ तपाईँको चाहिँ समिति बनाएर काउन्सिल बनाएर कार्यान्वयनमा लान सकेका छैन।
हजुर, बनेकै छैन भनौँ न, लगेको छैन कि बनेकै छैन, बन्नै सकेन। हामीले धेरैचोटि प्रयास गऱ्यौँ। त्यो भयो भने झन् राम्रो हुन्छ भन्ने एउटा हामीले सोच पनि
भनेपछि उसले गर्नुपर्ने काम, त्यो काउन्सिलले गर्नुपर्ने काम तपाईँले गरिदिइराख्नु भएको छ।
हामीले गरिदिइरहेको छौँ। र
अब तपाईँ बिचमा हुनुहुन्छ, इन्डियाको र नेपालको बिचमा, होइन?
हजुर,
अब इन्डियाको तपाईँको अब चाहिँ अन्तर्राष्ट्रिय कुरा भयो, इन्डियाको चाहिँ कतरनियाघाट वाइल्ड लाइफ सेन्चुरी, होइन? नेपालको बर्दिया राष्ट्रिय निकुञ्ज, होइन?
बर्दिया राष्ट्रिय।
तपाईँको बर्दिया राष्ट्रिय निकुञ्जको बाट तपाईँको चाहिँ कतिको सहयोग छ त यहाँ? किनभने तपाईँहरू संरक्षण सम्बन्धी, वन्यजन्तु रेस्क्यु सम्बन्धी तपाईँको चाहिँ रिसोर्स कम होला, त्यो नलेज पनि कम होला, होइन? स्किल कम होला।
हजुर,
तपाईँले कस्तो अनुभव गर्नुभएको छ?
यो सबभन्दा मेन कुरा कोअर्डिनेसनको पाटो हुँदो रहेछ। हामी सिधै निकुञ्जलाई फोन गर्छौँ, कोअर्डिनेसन राम्रो छ। अनि उहाँ पनि अब कस्तो हुँदो रहेछ भने यो
तपाईँले उनीहरूलाई उहाँहरूलाई भन्नु पऱ्यो कि तपाईँले आफै गर्न सक्नु भएन?
उहाँहरूले स्थानीयले गर्न सक्नु भएन, अनि हामीले गर्छौँ। अनि हामीले गर्दाखेरि उहाँले के भन्नुहुन्छ भने मेरो एरिया भन्नुहुन्छ कि।
ओके,
यो कस्तो रहेछ भने
उहाँहरू बफर जोनसम्म मात्रै हेर्नुभयो, अब यो बाहिर पऱ्यो।
बफर जोन र यो राष्ट्रिय वन क्षेत्र पर्यो, योमा आफ्नो आफ्नो एरिया हुँदो रहेछ। अनि उहाँहरू चाहिँ राष्ट्रिय निकुञ्ज एरियाको वार्डन साहबको जुनै पनि त्यो रेस्क्यु टिमहरू छ नि, त्यो रेस्क्यु टिमहरू बफर जोनभन्दा बाहिर आउँदाखेरि डिभिजन वनसँग अनुमति लिनुपर्छ।
ओके
त्यो अनुमति लिनको लागि डिभिजन वनले पत्र लेखेर फेरि पठाउनुपर्छ।
ओके,
भनेपछि हामी स्थानीय जनता जताबाट पनि मारमा पऱ्यौँ नि त।
मार्नु पऱ्यो। भनेपछि सरकारले चाहिँ बेलामा निर्णय नगरिदिँदा, होइन, सामान्य कोअर्डिनेसनको काम अथवा संरक्षण सम्बन्धी कामहरू गर्न पनि यहाँ समस्या छ।
हजुर, त्यही भएर यो यस्ता कुराहरूमा जस्तै रेस्क्यु टिमहरू बर्दिया राष्ट्रिय निकुञ्जले मेरो एरिया परेन भन्छ नि, अनि डिएफओले मेरो एरियामा किन आइस भन्नुहुन्छ नि, त्योभन्दा पनि रेस्क्यु टिम भनेको एउटा छुट्टै बनाउनुपर्छ कि त्यो जहाँ पनि जहिले पनि उपलब्ध हुने किसिमको बनाउनु पऱ्यो कि।
उसले आफ्नो तुरुन्त राउन्ड the clock 24 घन्टा।
हजुर, 24 घन्टा। अब हाम्रो यो क्षेत्रमा सबभन्दा बढी घटना हुने यो खाता क्षेत्रमा भनेपछि हाम्रो यहाँबाट राखिदिउँ। डिभिजन वनसँग केही पनि छैन, उहाँहरूसँग त्यस्ता स्किलहरू केही पनि छैन। त्यसले गर्दाखेरि हामीले राष्ट्रिय निकुञ्ज अथवा एनटिएनसीलाई भन्नुपर्छ। त्यो नहुँदाखेरि हामीलाई रेस्क्यु गर्नु पनि गाह्रो छ।
अब यसो फर्केर हेर्दाखेरि काम त गरियो, जङ्गल राम्रो बनाइयो, बाघ बढे, बाघ यहीँ बस्न थाले, होइन? तपाईँ त समुदायसँग कुरा गरिराख्नु भएको छ, समुदाय के भन्छ कि साँच्चै काम राम्रो काम गरियो, एउटा गर्व छ कि होइन, हामीले चाहिँ हामी समस्यामा पऱ्यौँ भन्ने छ?
पहिला सुरु सुरुमा चाहिँ हामीले एउटा उदाहरणीय काम गर्दैछौँ है भन्ने लागिरहेको थियो है। जब जब यो सामुदायिक पनि वन बने, संरक्षण भए, संरक्षण भएपछि वन बढ्यो, वन बढेपछि वन्यजन्तु बढे, वन्यजन्तु बढिसकेपछि द्वन्द्व बढ्यो, द्वन्द्व अब बढ्दै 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 जाँदाखेरि पनि अब यहाँ मान्छेहरूलाई के हो भने जुन किसिमले भनिएको थियो नि पहिला, जस्तै तपाईँले राहतको कुरा गर्नुहुन्छ भने राहत तत्कालै हुन्छ भने राहत भनेको त तत्कालै हुनु पऱ्यो नि।
द्वन्द्व बढ्यो। हो,
अहिले हाम्रो यो बर्दियाको यो राष्ट्रिय वन क्षेत्रमा 4 वर्ष भयो, 4 वर्ष भयो अन्नबालीको राहत पाएको छैन भनेपछि त्यो राहतको के काम?
4 वर्ष भयो यो चौपायाहरू मारेको त पाइरहेछ।
चौपाया मारेको पनि दिइरहेछ भन्ने सुनेको छौँ हामी पनि। अब पटक कुरा गर्छौँ, अब उहाँ कुरा गऱ्यो भने पाइरहेछ त भन्नुहुन्छ। तर मान्छेहरूले पनि हामी उसमा समुदायमा जाँदाखेरि पनि कसैले भन्छ यति वर्ष भयो पाएको छैनौँ, यति वर्ष भएको छैन, पाएको छैनौँ भन्ने कुराहरू आइरहेछ। तर अहिले मान्छेहरू यो समुदायका मान्छेहरूले पनि अब अलिकति संरक्षणप्रति नकारात्मक कुराहरू आउन थाल्यो कि
दुईवटा कुरा छ हेर्नुहोस् है, समुदाय पनि चेन्ज भयो।
भयो।
पहिला तपाईँको चाहिँ घाँस दाउरा होइन, त्यसपछि चाहिँ गाईबस्तु चराउनको लागि जङ्गल चाहिन्थ्यो।
हजुर,
अब अहिले तपाईँको चाहिँ मान्छेको पेसा नै परिवर्तन गरिसक्यो, कृषि नै कम मान्छेले गर्न थाले, होइन?
अनि अब आयोजनको मुख्य स्रोतहरू कृषि बाहेक अरू पनि वैदेशिक रोजगारदेखि विभिन्न खालको पनि हुन थाल्यो होइन। जङ्गलप्रतिको परनिर्भरता मान्छेको कम भएको छ होइन।
घट्दै गएको छ।
अनि तर यहाँको जुन वन संरक्षण गरेर जनतालाई तत्कालीन रूपमा के फाइदा पाए र अहिले के पाइरहेको छ, यदि पोजिटिभ पक्षले हेर्ने हो भने?
अहिले अब पहिलाको उसमा कुरा गर्दाखेरि पहिला त यहाँ वनहरू थिएनन् कि, अघि नै कुरा गर्दाखेरि पनि यो भनेको पुरै फिल्ड हो, पुरै खाली हो।
पुरै खाली थियो, यो।
हामी वहाँबाट कोठियाघाट पुल देखिन्थ्यो राम्रोसँग र यहाँ सुकुम्बासी बस्ती बसेका थिए। त्यो बेला सुकुम्बासीलाई हटाएर यो संरक्षण गरियो। त्योभन्दा
भनेपछि त्यतिखेर जब संरक्षण गरियो, घाँस दाउरा प्रशस्त भयो, केही फाइदा भयो होइन।
हजुर हजुर, त्योभन्दा पहिला त यहाँको मान्छेहरू त दाउरा घाँसबाट त वञ्चित थिए नि त।
हो हो हो,
अनि त्यो संरक्षण गरेपछि पाए, त्यो त पाए नि त, संरक्षण गर्नुपर्छ है अनि हामीलाई सजिलो हुन्छ भन्ने द्वन्द्व बन्द
पाए पाए भन्यो। जब द्वन्द्व बढ्दै गयो बढ्दै गयो, अनि त्यसपछि आएर सरकारले भनेअनुसार रेस्पोन्स गर्न सकेन, राहत दिन सकेन होइन, अनि त्यसपछि रेस्क्यु गर्न सकिरहेको छैन भनेको बेलामा अनि त्यसपछि बल्ल
बल्ल किन संरक्षण गर्यो, आफ्नो खुट्टामा बन्चरो हामी आफै हान्यौँ, संरक्षण गऱ्यौँ हामीले के पायौँ भन्ने कुरा भयो।
अब तपाईँले अब यसको चाहिँ यस्तै रहिराख्यो भने यो संरक्षणलाई दिगो बनाउनलाई चाहिँ यसको चाहिँ खाता कोरिडोरको फ्युचर के होला?
अब यस्तै किसिमको भइरह्यो भने खाता कोरिडोरको भविष्य छैन। खाता कोरिडोरको भविष्य भएन भने बर्दिया राष्ट्रिय निकुञ्जको अस्तित्व छैन। र हाम्रो माग के हो भने बर्दिया राष्ट्रिय निकुञ्जमा बाघ बचाऊ भनेर जुन आउँछन् नि, त्यसका पनि केही हिस्सा खाता कोरिडोरका छेउछाउमा बसोबास गर्ने जुन स्थानीय हुनुहुन्छ निम्न वर्गका, यो क्षेत्रमा प्राय सबै निम्न वर्गका बस्नुहुन्छ, उहाँसँग 2 कट्ठा 1 कट्ठा जग्गा छ कि उहाँ त्यो पैसा आउने त्यहाँकोले यहाँको मान्छेलाई पनि, किनकि यहाँको स्थानीयले बर्दिया राष्ट्रिय निकुञ्जलाई हतियारले संरक्षण गरेको छ भने यहाँका स्थानीयले लट्ठी लिएर यहाँको वन्यजन्तु संरक्षण गरेको हुन् कि हो, त्यो यहाँले पनि केही मूल्य पाउनु पऱ्यो कि, सधैँ मृत्यु मात्रै पाउने भन्ने छैन कि। सब बर्दिया राष्ट्रिय निकुञ्जमा घटना घट्दैन, सबभन्दा बढी हाम्रो यतै घटेको छ अहिलेसम्म। अहिलेसम्म हाम्रो 4-5 वर्षको अन्तरालमा 17 जना मान्छेको मृत्यु भइसकेको छ यहाँ हात्तीबाट, हात्ती बाघ गैँडाबाट। र सबभन्दा अहिले भर्खरै अस्ति पुस 15 गते पनि एकजना बहिनीको पनि घटना घट्यो बाघको कारणले गर्दाखेरि। भनेपछि यहाँको स्थानीयले वनै नजाने किसिमको कार्यक्रमहरू पनि नेपाल सरकारले लिइदिनु पर्यो। अब यहाँ संरक्षण वन भनेर घोषणा गरिदिने, तर संरक्षण वन भनेर कसैले पनि थाहा छैन कि यो भित्र जानुहुन्छ हुँदैन, के कस्तो छ भन्ने कुराहरू पनि। र अब यो क्षेत्र अलिक प्रभावित भएको हुनाले यो क्षेत्रमा प्रायः जसो सरकारले हरेक कुरामा त्यस्तो यो वन्यजन्तुका आनी बानीहरूका बारेमा सचेतना कार्यक्रमहरूलाई पनि ल्याउनु पर्यो, जीविकोपार्जन पनि ल्याउनु पर्यो।
भनेपछि कार्यक्रम पहिला आए, संरक्षण भयो, अब अहिले कार्यक्रम नियमित कार्यक्रम केही पनि छैन,
हजुर हो, पहिला कार्यक्रम आए, संरक्षण भए, जब समस्याहरू थपिन थाले कार्यक्रमहरू हराए, घट्दै गए।
भयो थाल्यो, कार्यक्रम सकिए। त्यसको कारणले स्थानीय जनताहरूमा अलिकति नकारात्मक।
अब नकारात्मक कुराहरू आउन थाले,
भनेपछि तपाईँ कहिलेकाहीँ तपाईँलाई लाग्छ एज अ संरक्षणकर्मी स्थानीय समुदाय संरक्षणमा तपाईँ स्थानीय रूपमा म तपाईँलाई एउटा लिडर मान्छु होइन, तपाईँ चाहिँ अब दुई कार्यकाल तपाईँ अध्यक्ष नै हुनुभयो के अरे होइन, हुँदैछ।
दुई कारण हुँदैछ।
त्यो यो संरक्षण सम्बन्धी काम गर्ने संस्थाहरू र समुदायको बिचमा म कहीँ चेपमा परेँ, बिचमा परेँ जस्तो लाग्छ?
त्यस्तो त लाग्दैन। म त कस्तो भने हाम्रो काम भनेको अब यहाँको स्थानीयले कसरी बचाउने र वन वन्यजन्तुलाई पनि संरक्षण गर्नुपर्छ र यहाँको स्थानीयलाई पनि बचाउनु पर्छ भन्ने। तर कहिलेकाहीँ लाग्छ, जस्तै घटना घट्यो भने, जस्तै सम्बन्धित निकायहरूले सुन्दैन भने त्यो बिचमा फ्रन्ट लाइनमा हामी उभिएका हुन्छौँ जहिले पनि। त्यो बेला चाहिँ स्थानीयबाट जुन आरोपहरू, गालीगलौजहरू, पिटम मारम भन्ने कुरा आउँछ नि, त्यो बेला ओहो किन संरक्षणमा लागिरहेको छ यो फोकटिया टाउको दुखाइ मात्रै भन्ने लाग्छ। तर फेरि कहिलेकाहीँ फेरि खुसी पनि लाग्छ फेरि कि यो संरक्षण क्षेत्र त यस्तो रहेछ, हामीलाई यहाँसँग कसैले नचिने नि यो ठुल्ठुलो अन्तर्राष्ट्रिय स्तरमा पनि एकदम अहिले विश्वमा परिचित छ खाता कोरिडोर भनेर।
बाहिरबाट मान्छेहरू आउँछन्, खाता कोरिडोर भन्छ, हो हो,
तर त्यो कस्तोलाई हो, माथिल्लोलाई मात्रै भयो कि हामी जनतालाई केही पनि भएन कि जसले लट्ठी लिएर संरक्षण गर्यो नि त्यसलाई केही पनि भएन।
जनतालाई भएन होइन। भनेपछि तपाईँको विचारमा के अरे चाहिँ संरक्षण गर्ने जनताले फाइदा पाएनन्, कार्यक्रममा आउन छोडे होइन, अनि कम्पन्सेसन पनि तपाईँको आउँदैन, आए पनि त्यो पूर्ण छैन होइन भने तपाईँले अब यो संरक्षण जुन ढङ्गले भइरहेछ यसमा केही चाहिँ परिवर्तन गर्नु पर्यो भने यसको नीतिमा के परिवर्तन गर्नु पर्ला?
हजुर, आउँदैन। अब यो नीति परिवर्तन गर्दाखेरि सबभन्दा मेन कुरा भनेको त हामीले अब चाहिँ यो राहत जुन भन्ने छ नि, त्यो राहत शब्द नै हटाउनुपर्छ भन्ने हाम्रो सोच छ।
ओके।
राहत भनेको तत्काल दिनुपर्छ, 4 वर्षको हुनु पर्दैन, तत्काल हुनु पर्यो हो।
राहत भनेको तत्काल हो,
त्योमा चाहिँ तर त्यो सिस्टम पनि अलिकति झन्झटिलो छ। हुन त सरकारी पैसा दिनलाई अलिकति प्रक्रिया त पुर्याउनु पर्छ, तर सामुदायिक वन भनेको पनि नेपाल सरकारको एउटा अङ्ग हो।
प्रक्रिया बनाउनु पर्यो,
सामुदायिक वनको सिफारिस र नेपाल सरकारको, नेपाल स्थानीय सरकार भनेको वडा कार्यालय, सामुदायिक वन वडा कार्यालयले मात्रै सिफारिस गरे पनि पाउने सिस्टम बनाउनु पऱ्यो कि। यहाँ त हामी वडामा जान्छौँ, झन् झन्झटिलो मान्छेहरू, तपाईँहरू किन राहत लिन आउनु होला, यस्तो झन्झटिलोमा को जान्छ, पाउने हो कि नपाउने, उहाँहरूलाई विश्वासै छैन कि अब।
झन्झटिलो भयो।
र अब त्यो जुन राहतका कुराहरू छन्, अब एउटा दुधिलो भैँसी त्यो एकदम उसो भयो भने जम्मा 60,000मा, 1 लाखको भैँसी ल्याउँछ 60,000मा। अनि कसरी
अब तपाईँको अब यहाँ चाहिँ बाघ नै तपाईँको चाहिँ अब चाहिँ 42वटा चाहिँ रेकर्डै भयो होइन, 3-4वटा बाघ त यहीँ नै बस्छन् होइन।
हजुर रैथाने।
अब मान्छे यहाँ तपाईँको 17जना चाहिँ कतिजना 17जना चाहिँ गएको 5 वर्षमा मृत्यु नै भयो होइन।
हजुर
वाइल्ड लाइफको वन्यजन्तुको चाहिँ मूल्यभन्दा मान्छेको मूल्य कम भन्ने यहाँ समुदायको बुझाइ, तपाईँलाई के लाग्छ?
अहिले निस्किरहेको छ यो कुराहरू। अब यस्तो अलिकति हो कि कतै भन्ने लाग्छ है। तर कस्तो यसमा कस्तो देखियो भने जसलाई हामीले दोष दिन्छौँ नि, बाघले मार्यो बाघले मार्यो भने यो पनि हाम्रो एउटा अलिकति त्यो सोचाइहरू पनि गलत भयो जस्तो लाग्छ। अहिलेसम्म पाटे बाघले मारेको भनेर कसैले पनि प्रमाणित गर्न सकेको छैन क्या। त्योमा बदमासी गर्ने चितुवा छ, दोष पाएको छ बाघले कि, त्यो पनि एउटा समस्या छ।
चितुवा हुनसक्छ।
र हाम्रो यो कस्तो भने हामी नेपालीहरू सबै एक्सपर्ट, जङ्गलभित्र के घटना घट्यो भने बाघले मारिदियो भन्ने त्यो कुराहरू आउँछ कि। त्यसले गर्दा
मान्छे कहिलेकाहीँ चाहिँ सही सूचनाहरू पनि आउँदैनन्, सूचना चाहिँ बढाइ चढाइ गरेर आउँछन् होइन। र यो मिडियाको कारणले पनि तपाईँको चाहिँ सानतिना घटनाहरू धेरै
एकदम एकदम हाई बनाइदियो,
हाइप बनाउँछन् होइन, जसले गर्दाखेरि चाहिँ स्थानीय जनताहरूमा एक खालको आक्रोश चाहिँ बढाइरहेछ।
आक्रोश, एकदमै आक्रोश निकाल्ने।
भनेपछि सरकारले पनि आफ्नो ठाउँमा गर्नुपर्ने काम गरिरहेको छैन एउटा। अर्को कुरा बाहिर बाह्यकै तथ्यहरू छन्, कारणहरू छन् जसले यसलाई समस्यालाई बढी आगोमा घिउ थपायो भने जस्तो होइन।
हजुर झन् घिउमा आगोमा घिउ थपे जस्तो गरेको छ।
अनि स्थानीय मान्छेहरूले तपाईँलाई प्राइभेटली जुन चाहिँ अब जस्तो संरक्षणकर्मीहरू नभएर अथवा चाहिँ बाहिरका मान्छे बाहेक स्थानीय जनताले तपाईँलाई प्राइभेटली हुन्छ नि व्यक्तिगत रूपमा यस्तो भयो उस्तो भयो, यो संरक्षण यस्तो चाहिँ खराब भयो भने त्यस्तो अनुभव चाहिँ छैन।
अब त्यस्तो कस्तो भने त्यस्तो अनुभव पनि त धेरै छन्। अब कहीँ घटना घट्यो भने गयो भने हामीले भन्छन् अब यसको उपाय के हो त भन्छन्, कसैले भन्छ के भन्छ, कसैले के भन्छ। तर हामी अब यो क्षेत्रमा म भएको हुनाले म अलिकति संयम नै अप्नाएर उहाँहरूलाई होइन यस्तो हो उस्तो हो कुराहरू कुरा गरेर सम्झाउ बुझाइ गर्ने। अब यहाँ त अहिले यहाँ यो क्षेत्रमा जहाँ पनि घटना घट्यो भने सबभन्दा पहिले टार्गेट भनेको समन्वय समिति हुन्छ खाता। हरेक मान्छेको मुद्दा नै एक यही हो, बाघ पाल्ने यही हो, जङ्गल बढाउने भन्छ। तर यो बाघ बढाउने जङ्गल बढाउने त हामी समुदायको सबै हौँ त, सबैले मिलेर गरे हो नि त।
सबै मिलेर गरे हो, सामूहिक फाइदाको लागि
समन्वय समितिले त एउटा अगाडि अगुवाई मात्रै त गर्दै हो त।
हो। अनि अब भोलिका दिनमा यसलाई अझ दिगो रूपमा, किन हामीले जुन उपलब्धि पायौँ नि यो गर्व गर्न लायकको छ होइन। अनि तर स्थानीय समुदायलाई पनि साथमा लिएर अझ दिगो रूपमा संरक्षण गर्नलाई अब गर्नुपर्ने कुराहरू 1 2 3 तपाईँको विचारमा के के होला?
अब यो गर्नुपर्नेको जुन जस्तै हाम्रो यो वन्यजन्तुतिरबाट वन्यजन्तुबाट जुन किसिमका यो हानि नोक्सानीहरू क्षतिहरू भइरहेको छ नि, त्यसलाई पनि सरकारले सम्बोधन गरिदिनु पर्यो।
क्यामेरा।
त्यो राहत छिटो दिनु पर्यो, तत्काल दिनु पर्यो।
राहत छिटो दिनु पर्यो, राहत होइन कि तत्काल दिनु पर्यो।
राहत होइन, अब क्षतिपूर्ति दिनु पर्यो हामीलाई।
हो।
एउटा सामान्य किसानले 50,000को बाख्रा ल्याउँछ र त्यसबाट म जीविका उपार्जन गर्छु भनेर गर्न खोज्छ, अनि बाघले मारिदिन्छ अथवा चितुवाले मारिदिन्छ भने त्यसले पाउने 10,000, 10,000 भने 40,000 घाटो लाग्यो नि। त्यस्तो होइन कि अब हामीले राहत होइन क्षतिपूर्ति दिनुपर्छ भन्ने लागिरहेछ। र अर्को कुरा, हामी यहाँ स्थानीयहरूलाई जीविकोपार्जनको लागि वैकल्पिक खेतीहरू पनि गराउँछौँ।
वैकल्पिक खेती गराउँदाखेरि त्यसको बजारीकरण पनि स्थानीय सरकार अथवा प्रदेश केन्द्र सरकारले कसले हुन्छ त्यो बजारीकरणको गरिदिनुपर्छ। त्यो गऱ्यो भने मान्छेहरू संरक्षणमा पनि सहभागी हुन्छन्। संरक्षणमा सहभागी भएर त आज खाता कोरिडोर भन्ने यत्रो भएको छ।
कोरिडोर जस्तो भयो।
त्यस्ता कुराहरू पनि सरकारले अपनत्व लिइदिनु पर्यो, डिभिजन वनले पनि अपनत्व लिनु पर्यो, राष्ट्रिय निकुञ्जले पनि अपनत्व लिनु पर्यो।
भनेपछि तपाईँले चाहिँ सरकारी सबै निकायको सहयोग हुनु पर्यो, सही नीति बनाउनु पर्यो, जनतालाई चाहिँ आय
हजुर, हो, आयर्जनको कुराहरू, जङ्गल प्रवेश नगर्ने वातावरण बनाउनु पर्यो कि तिनीहरू कुनै पनि कार्य गर्दाखेरि जङ्गलभन्दा बाहिरै हुन्।
वातावरण।
र एउटा मुख्य कुरा चाहिँ
मलाई एउटा प्रश्न सोध्नु मन लाग्यो, स्थानीय जनताको तपाईँको चाहिँ जस्तो होस् न्युरो होस् कि तपाईँको चाहिँ फलफुल होस् कि अथवा तपाईँको चाहिँ कन्दमूलहरू अथवा तपाईँको चाहिँ अब जडीबुटीहरू होइन को लागि जङ्गल त अपरिहार्य हो नि, जङ्गलै प्रवेश गर्न त्यो चाहिँ सम्भव छ?
अब त्यो त कस्तो भने हामी कोरिडोरको आसपासमा बस्ने मान्छेहरू प्रायःजसो आदिवासी जनजातिहरूको जनसङ्ख्या छ र ती आदिवासी जनसङ्ख्या प्रत्यक्ष जङ्गलसँग जोडिएको छ।
हो हो
तिनीहरूलाई न्युरोको साग खानै पर्ने, जङ्गलभित्रको त्यो माटोहरू प्रयोग गर्नै पर्ने, माछा मार्नै पर्ने, सालको पात चाहिने।
हो, गर्नै पर्ने, सालको पात चाहिने हो,
त्यसले गर्दाखेरि पनि अब त्यस्तो अवस्थामा अहिले वन्यजन्तुको अलिकति बढी भएको हुनाले हामीले त्यस्तो बेला पनि समुदाय स्तरमा गएर हामी त्यो वन्यजन्तुको आनीबानी, जङ्गल प्रवेश गर्दा के गर्ने, कसरी बाँच्ने, जङ्गल प्रवेश गर्नुभन्दा अगाडि के के गर्ने भन्ने कुराहरू पनि यो सचेतनामूलक कार्यक्रम यो चाहिँ समुदायमा गरिरहेछौँ।
सचेतनाका कार्यक्रमहरू
र यो कस्तो रहेछ भने गरिरहनु पर्यो, तत्काल सरकारले पनि गर्नु पर्यो कि अब नियमित गर्नै पर्ने हो।
अझै गरिराख्नु पर्यो। भनेपछि नियमित कार्यक्रममा ल्याउनु पर्यो।
सबभन्दा नियमित गर्नुपर्ने सचेतना कार्यक्रम छ अहिले। सचेतना कार्यक्रम प्लस यतातिरको आय आर्जनका कार्यक्रमहरू पनि जो कि यिनीहरूलाई बाहिरै बिजी गराइराख्नु पर्यो, जङ्गल प्रवेश गर्न अलिकति कम गराउनु पर्यो। अब पहिला जस्तो त अलिकति कम त कम भएको छ, तर पनि मान्छेहरू यो जङ्गल गइरहेको मान्छेहरू यो आदिवासी जनजाति बानी पनि अधिकारको कुरा पनि हो।
बानी बानी फेरि उनीहरूको अधिकार पनि कुरा हो, यसलाई चाहिँ तपाईँको सही ढङ्गले चाहिँ हामीले यसलाई समाधान गर्नुपर्ने हुन्छ होइन।
हजुर,
यहाँको केही छ भन्नुपर्ने, अरू केही छुटेको?
अब अरूभन्दा नि कोरिडोरमा अहिले सबभन्दा यो वन्यजन्तुको समस्या अहिले सबभन्दा कोरिडोरलाई वासस्थान बनायो भन्ने आरोप आइरहेको छ। अब यसमा हाम्रो सामुदायिक वनमा पनि जुन किसिमले नेपाल सरकारले कार्ययोजनाहरूमा बनाएको छ वन यो झाडी सफाइ गर्ने भने त्यसमा पनि सबैजना सहभागी भएर अब यसलाई हामी वासस्थान होइन कोरिडोरको रूपमा मात्रै प्रयोग गरौँ। यो प्रयोग गरेपछि हामी पनि सुरक्षित हुन्छौँ र जङ्गल जाँदाखेरि यो सचेतनाका कार्यक्रमहरू, आनीबानीका कुराहरू पनि जानिराखौँ।
हस् हस्, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। अब आज यो खाता कोरिडोरमा छौँ हामी, खाता कोरिडोरको चाहिँ सेन्टरमा छौँ। यो नेपालीको लागि गर्वको विषयवस्तु हो र यसलाई अझ संरक्षणलाई अझ दिगो बनाउनको लागि स्थानीय जनताको अपनत्व हुने गरी, स्थानीय जनताको समस्यालाई समाधान हुने गरी हाम्रा कार्यक्रमहरू बन्नुपर्छ। ती नीतिहरू, ती कार्यक्रमहरूमा स्थानीय जनताको आयआर्जन, स्थानीय जनताको चाहिँ सहभागितालाई, स्थानीय जनताको लागि पाउने सुविधाहरूलाई चाहिँ सुनिश्चित गरेर मात्रै हामी अगाडि बढ्न सक्छौँ। यहाँको टाइमको लागि धेरै धेरै धन्यवाद। नमस्कार। आएका छौँ र हामीसँग हुनुहुन्छ भदै थारू। भदै थारू यो खाता कोरिडोर भन्ने बित्तिकै उहाँको नाम जोडेर आउँछ। यो खुला वन क्षेत्रलाई, खुला क्षेत्रलाई समुदायलाई जोडेर निरन्तर रूपमा संरक्षण गर्दै आजको दिनसम्म उहाँले नेतृत्व दिनुभएको छ र उहाँको अनुभवको बारेमा हामी आज छलफल गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
दाइ, तपाईँ का बा हालचाल?
ठिकै बा, एकदम।
ठिकै बा?
हाँ, माघी ओराइल एकदम बढ़िया लागल।
माघी बढिया होइल।
हाँ, माघी बढ़िया होइल, रमाइलो होइल।
ओके। आज हामी चाहिँ थारू भाषामा हामी चाहिँ के छ हालखबर भनेर कुरा गरिरहेको छौँ। तपाईँ अब चाहिँ थारू समुदायबाट होइन, अनि तपाईँ स्थानीय समुदायको तपाईँको एक खालको चाहिँ संरक्षण सम्बन्धी एउटा चाहिँ नेतृत्व पनि लिइराख्नु भएको छ होइन।
व्यवस्था छैन।
तपाईँ आफै पनि यो संरक्षणमा काम गर्दा गर्दै तपाईँ बाघले आक्रमण गर्यो होइन, आफै पनि तपाईँको चाहिँ तपाईँले आफ्नो एउटा आँखा त गुमाउनै पर्यो होइन। त्यसपछि पनि आफू अङ्गभङ्ग भएर पनि त्यसपछि पनि तपाईँलाई चाहिँ फेरि तपाईँ संरक्षणमा त्यत्तिकै लागिराख्नु भएको छ होइन। तपाईँले के कुराले तपाईँलाई मोटिभेट गर्छ दाइ?
अब यो संरक्षण भनेपछि हामीले एउटा गाउँ समाजको एउटा अगुवाको रूपमा बनिसके हामी भोलन्टियर छौँ, हाम्रो के पनि छैन, तलब पनि छैन, के पनि छैन।
त्यो पनि अब यो हाम्रो भावी पुस्ताको लागि यो जङ्गल हुनैपर्छ, किनभने यो प्रकृति रहेन भने अन्तिममा मानवको जीवन छैन। वन, वन्यजन्तु, जैविक विविधता हामी कुरा गर्छौँ, बिस्तारै लोप भएर गइराखेको छ। भोलिको दिनमा अथवा पछिको दिनमा हाम्रो भावी पुस्ताले देख्न पाउँछ कि पाउँदैन, त्यो कुरा पनि हामी समेट्छौँ र उनीहरूको लागि पनि यो संरक्षण गरेका छौँ। हामी एक पुस्ता बितायो भने
भनेपछि तपाईँको मनमा यो चाहिँ यो संरक्षण भनेको भावी पुस्ताको लागि हामीले गर्ने एउटा योगदान हो, होइन?
हजुर, मेरो
तपाईँलाई त्यो भावना आउँछ, तपाईँको त्यसैमा तपाईँ मोटिभेट हुनुहुन्छ, होइन?
अब सुरुमा यो खाटा कोरिडोरमा बाघसँग लडेको मान्छे मै नै हो। मेरो कसैको घटना भएको थिएन, यही हामी यहीँ बसेछौँ, यही खल्लामा यो रुख पनि थिएन, भगराहरू जारहरू थियो।
यहीँबाट
त्यो बेलामा भर्खरै मैले अध्यक्ष बनेको एक वर्ष भएको थियो। 2059मा अध्यक्ष बने, 60मा पहिला पन्जा मैले खाएँ। तर त्यहाँ अनुभव भयो कि मेरो वास्तविक बाघको एरिया रहेछ, त्यसको बारेमा मेरो थाहा पनि थिएन, जनचेतना कार्यक्रम थिएन कि बाघको एरिया हुँदो रहेछ, बाघको आफ्नो एरिया छुट्याएको हुन्छ, त्यहाँ दिशा थियो, पिसाब थियो, सबै थाहा थियो।
टेरिटोरी
तर यहीँ बाघ छ भनेर चाहिँ मेरो थाहा थिएन। वरिपरि जनताले खरखरिया काटिराखेको छ, अनि बिचमा अब एउटा जिम्मेवारी व्यक्ति त भइहाल्यो, अब निरीक्षण गरेर जानु पर्यो, अनि एक्कासी जम्का भेट्न आयो।
बाघले आक्रमण
अब त्यो बेलामा यस्तै जनचेतना हुन्थ्यो भने मेरो घटना हुने थिएन, मैले कल्पना गर्छु। किनभने जङ्गलमा जहिले झारी सफाइ गर्दाखेरि अथवा खरखरिया काट्दाखेरि, घाँस काट्दाखेरि एकतिरबाट जानु पर्दो रहेछ, किनभने घेरा हाले जस्तो भइगयो।
सबै ठाउँ घेरा हालेपछि
त्यसले के सम्झ्यो कि मलाई हान्न आयो कि भनेर त्यस्तो जनावर सम्झ्यो, नत्र त्यसरी घटना हुने थिएन।
मलाई आक्रमण
मैले अझै कल्पना गर्छु र जहिले पनि समाजमा जाँदाखेरि मैले यही भन्छु, वास्तविक हाम्रो यो जनचेतनाको कारणले गर्दा, कमीको कारणले गर्दा अब बाघको आनी बानी थाहा नपाउँदा घटनाहरू बढी हुन्छ।
थाहा नपाउँदा यो घटनाहरू।
किनभने यहाँ बाघ छ तर हामी एक्लै दुक्लै जङ्गल गइहाल्छौँ। हामी यहाँ
भनेपछि हामी यो जुन तपाईँले जुन सूचना नपाएर तपाईँ आफूले चाहिँ तपाईँले आफ्नो व्यक्तिगत क्षति भयो नि, यो नहुनको लागि यो सूचनाहरू हामीले समुदायमा दिएका छैन छैनौँ अहिले?
हामीले त अहिले यो बाघ जनावरको, बाघको आनी बानी, हात्तीको, गैँडाको हामी भोगेकै मान्छे त हो नि। हामी यही आफ्नो अनुभवले गर्दा चाहिँ बढी चाहिँ सचेतना कार्यक्रम, वास्तविक जनावर आफ्नो व्यवहार परिवर्तन गर्न सक्दैन, तर मान्छेले त हामी कति गर्छौँ, यो देशै परिवर्तन गरिसक्यौँ।
मान्छे सक्छ हो।
पहिला बाटोमा दिशा गर्छ, अब किन टोइलेटमा दिशा गर्नुपर्छ? पहिले धेरै हाम्रो आमा बुवाले चाहिँ 7-8वटा बच्चा जन्मायो, हामी एउटा बच्चा छोरी जन्मे पनि छोरा जन्मे पनि यो पनि छोरै हो भनेर चाहिँ हामी यति व्यवहार परिवर्तन गऱ्यौँ।
हो,
तर जङ्गलमा जाँदाखेरि हामी किन व्यवहार परिवर्तन गर्न सक्दैनौँ भनेर चाहिँ अब चाहिँ हामीले जङ्गलमा जाँदाखेरि कस्तो कपडा लगाउने, जनावरले कस्तो व्यवहार गर्ने, त्यो कुरा ध्यान दिनुपर्छ।
कस्तो व्यवहार गर्ने त्यो कुराहरू ध्यान दिनुपर्छ।
जङ्गलमा अथवा कुनै बाँदर करायो, बोल्यो, मयुर करायो, चितल करायो भने कसरी कुन आकारको बोलिराखेको छ त्यसको बोली सुन्ने, अनि अर्कै किसिमको आकारले कराइराखेछ, बोलिराखेछ भने यहाँ छ कुनै न कुनै बाघ छ उनीहरू।
तपाईँलाई गएको 20 वर्षमा जुन हामीले उपलब्धि पायौँ नि, त्यो सम्झिँदाखेरि कस्तो लाग्छ?
हजुर।
गर्व लाग्छ?
त्यो 20 वर्षपछि त अब
अहिले 20 वर्षपछि चाहिँ हामीले त्यो ठुलो जङ्गल बनायो नि यहाँ, होइन? अनि पहिला कस्तो थियो, अहिले यस्तो बनायो भन्दाखेरि कस्तो लाग्छ अहिले?
त्यो जङ्गल देख्दाखेरि त अब लोप भएका प्रजातिहरू हुर्के, हामी त्यति बिरुवा रोपेको छैनौँ, यसलाई संरक्षण गर्दैौँ, यो आफै प्रकृतिले हुर्केको हो।
हो।
त्यो देख्दाखेरि त राम्रो लाग्छ, तर समस्या त्यही थप्यो। मानिसलाई चाहिँ हामी जङ्गलभित्र प्रवेश रोक्न सकेनौँ, त्यस कारणले जहिले पनि एक्लै।
अब समस्या हेर्नुहोस् दाइ, समस्या मानिस जङ्गलभित्र छिरेर हो कि पसेर हो कि जङ्गल जनावर जङ्गलबाट गाउँमा आएर हो, समस्या के हो?
अब दुइटै हो। हामी जनावर हिँड्ने बेलामा चाहिँ हामी आफ्नो समय जानेनौँ। राति बिराती मान्छे नदीमा माछा मारिदिने, हिँडिदिने, जङ्गलमा हिँडिदिने, अनि बिना टेमको टेम अब साँझ भएपछि मान्छेहरू घरतिर फर्किने हो, सुत्ने बेला भयो, अनि साँझ हुने बित्तिकै जनावर आफ्नो आहाराको खोजीमा निस्किन्छन्। अब त्यो बेलामा चाहिँ धेरै मान्छेहरू गाली गरे, यो नदीमा जनावरलाई गाली गर्दछ, आज मलाई माछा मार्ने दिएन यार हात्तीले, त्यो चौँधी जाल हाल्दै हाल्दै हात्ती निस्किहाल्यो अथवा बाघ निस्किहाल्यो, गैँडा निस्किहाल्यो, आज मार्नै दिएन यार, त्यो जनावरलाई गाली छ, तर उसको निकल्ने समय थियो। तर हामी मान्छे बुद्धिमानी प्राणी बन्यौँ।
तपाईँ त अब तपाईँले अब्राहम कन्जर्भेसन अवार्ड पनि पाउनुभयो WWFबाट, होइन?
हजुर, विश्व वन्यजन्तु कोष, अब्राहम कन्जर्भेसन अवार्ड पनि।
विश्व वन्यजन्तु कोषबाट। सँगसँगै तपाईँको टाइटानिकको हिरो, होइन, लियोनार्दो डा क्याप्रियोबाट तपाईँले चाहिँ भेट्नु पनि भयो, तपाईँलाई चस्मा पनि, तपाईँलाई लगाएको चस्मा उहाँले दिएको हो?
हजुर, क्याप्रियो। अहिले त्यो चस्मा मैले घर राखेको छु, कहिले कहिले लगाउँछु यस्तो होइन कार्यक्रममा। त्यो
भनेपछि यो संरक्षण भनेको त संसारभरिका मान्छेको लागि चाहिँ चासोको कुरा हो नि, होइन?
हो।
नत्र भने तपाईँको चाहिँ विश्वविख्यात चाहिँ तपाईँको एउटा नायक यहाँ आएर त भेट्नुपर्ने कुनै कारण त थिएन, होइन?
यो
भनेपछि हामीले त महत्त्वपूर्ण काम गरेका रहेछौँ नि, होइन? त्यसको नेतृत्व तपाईँले गर्नुभयो, होइन? तर स्थानीय जनताले त्यो कुरा व्यवहारिक रूपमा अनुभव गर्न पाएको छ कि छैन?
अब त्यो स्थानीय जनताले पनि अब धेरैजनाले त हामी अब जस्तै अब संरक्षण अब गर्दाखेरि संरक्षणको बारेमा धेरै कुरा हामी बुझाउँछौँ। संरक्षण गरे बापत यो हो, संरक्षण गरे बापत यस्तो पाइन्छ, संरक्षण गरेपछि फाइदा हामी यस्तो हो। दुःख त छ, कुनै काम गर्दाखेरि सुख छैन यो संसारमा।
छैन।
मान्छेको मात्रै दुःख छैन के, यो जीव जन्तुहरूको सबैको दुःख छ, दुःख छ, कोही कसैको सुख छैन।
दुःख छ।
त्यस कारणले हामी त मान्छे हो, तर अब यो काम गर्दाखेरि जब चाहिँ मलाई जुन लियोनार्दो डिक्याप्रियो भेट्न आयो, मेरो कहानी सुनेर बाघसँग लडेर एउटा आँखा घुमाएर पनि अझै संरक्षणमा लागेको छ। त्यो मान्छेसँग म एकचोटि भेटौँ नि, उसँग केही न केही कुरा लिनेछ, किन त एउटा अङ्ग घुमायो, किन संरक्षणको कुरा गरेर राखेको छ भनेर चाहिँ उसले आएको थियो, भेट भयो। अनि मैले एउटा अपाङ्गो मान्छेलाई एउटा पहिलो गिफ्ट दिने व्यक्ति त्यही नै हो। खुसी लाग्यो, किनभने म रात दिन चस्मा लगाएर किन हिँड्नु परेको छ, एउटा मेरो सौक थिएन, बाध्यता छ।
हो, हो।
त्यही पनि संरक्षण भनेको मेरो व्यक्तिगत मात्र होइन, विश्व योबाट फाइदा, विश्व अक्सिजन पाइराखेको छ, सास फेर्ने हावा पाइराखेको छ।
एक्ज्याक्टली। अब दाइ, तपाईँले जस्तो संरक्षण सबले बुझेका हुँदैनन्, होइन? कति मान्छेहरू आफ्नो जीवनमा कस्तो खालको चाहिँ अनुभव गर्छन्, उनीहरूको आफ्नो अनुभूति हो, होइन? अब तपाईँको विचारमा यो खाता कोरिडोरमा जुन चाहिँ लाई अझ व्यवस्थित रूपमा संरक्षण गर्नको लागि गर्नुपर्ने 1, 2, 3 कामहरू के के होला?
अब वास्तविक खाता कोरिडोरमा पहिलो त नेपाल सरकार जुन यहाँ स्थानीय जनता छन्, जुन संरक्षणमा रात दिन लागि परेका छन्, आफ्नो पसिना बगाएर यहाँका महिलाहरू, यहाँका जुन वन्यजन्तुबाट पीडित अपाङ्ग छन्, कोही मृत्यु भएको छ, कसैको श्रीमान कसैको छोरो, उनीहरूलाई चाहिँ अब जीविकोपार्जन आय आर्जन नीति नियम त बनाएको छ सरकार, तर अझै दिएको छैन। त्यस कारणले अलिकता कहिले कहिले दुःख लाग्छ कि संरक्षण गरे बापत धेरै मान्छेहरू कुरा उठाउँछन् होइन, के पायौँ भनेर चाहिँ अस्ति हरि सर अहिले के कुरा गर्नुभएको थियो होइन, त्यो एकदम राम्रो हो।
भनेपछि संरक्षण पनि गऱ्यौँ, संरक्षण पनि भयो, होइन, वन्यजन्तु पनि आए, तर चाहिँ जनताको जीविकोपार्जन सम्बन्धी कार्यक्रम निरन्तर रूपमा आएनन्, होइन?
आएन, अरे घट्दै गएको छ, घट्दै गएको छ।
घट्दै गएको छ, होइन?
सङ्घ संस्था, नेपाल सरकार त अब जुन राहतको नीति नियम बनायो, 2022सम्म नेपाल सरकार प्रधानमन्त्रीज्यूले डबल बाघ बनाउँछु भनेर चाहिँ अन्तर्राष्ट्रिय सन्धि सम्झौता गर्नुभयो। तर त्यो भन्दा अगाडि चाहिँ सोच्नु पर्थ्यो, मैले डबल बाघ बनाएपछि भोलि यसको कोषको व्यवस्था मैले गर्न सकेन, गर्नुपर्ने थियो।
गर्नुपर्छ। डबलको हामीले तिर्पल बनायौँ, तर जनताले चाहिँ के दुःख पाउन सक्छन्, यसको लागि के गर्नुपर्छ भन्ने खालको नीति निर्माण कार्यक्रम हामी कहाँ भएन, यहाँ आएन।
तिर्पल बनायौँ, भएन, आएन। नीति नियम त बनायो, तर खालि त्यो नाम मात्रै छ। त्यस कारणले जनता दुखी छ यसको लागि।
अब यस्तै भइराख्यो भने यो खाता कोरिडोरको भविष्य के होला?
अब यस्तै भइराखेछ भने अब धेरैजना मान्छेले अब चराउनुपर्छ, गाई गोरु छरुवा गर्नुपर्छ, यो वन बनाएर चाहिँ मान्छेको ज्यान मात्रै गइराखेको छ।
भनेपछि जनताको चाहिँ नकारात्मक भाव।
तर मलाई दुःख लाग्छ, किनभने मेरो पनि यो जङ्गलमा एउटा अङ्ग घुमेको छ, रगत बगेको, त्यहाँ मेरो नाता जोडेको छ।
हो, हो, हो।
त्यस कारणले मैले यो जङ्गल फार्नुस् पनि भनिसकेको छैन, यो वन्यजन्तु मार्नुस् पनि भनिसकेको छैन, मेरो अधिकार पनि छैन। तर यो खाटा कोरिडोरलाई व्यवस्थापन गर्ने जरुरी छ। सरकारले त्यहाँ सोच दिनु पर्यो, यस्तो नीति नियम ल्याउनु पर्यो। खालि नीति नियम बनाउने, कार्यान्वयन नगर्ने।
कार्यक्रम नल्याउने,
अब त्यहाँ धेरै ठाउँमा बोर्डर साइडमा छ, चाहिँ बोर्डरको किनार किनारमा बसेका छन् यहाँ खाटा कोरिडोरमा। उनीहरूको पनि इन्डियाबाट पनि जाने आउने जनावर पनि त्यहीँ पस्ने हो, यताबाट जाने जनावर त्यहीँ पस्ने हो।
बस्ती नै बसालेको छ है।
तर अब उता इन्डियातिर पनि नेपालतिर पनि राजापुर क्षेत्रतिर पनि जङ्गल छैन, तर इन्डियाको जङ्गल छ। इन्डियाको जनबाट आएर चाहिँ त्यहाँ नोक्सान गर्छन्। तर सरकारले इन्डिया पनि त यहाँको जनतालाई, नेपालको जनतालाई नोक्सान गरिराखेका छन्, बाली नाली खाइराखेका छन्। हामी पनि केही सहयोग गऱ्यौँ कि तब वन्यजन्तु पनि कुरा गर्नु पर्यो, कोरिडोर हो।
भनेपछि नेपाल सरकारले इन्डियन सरकारसँग पनि कुरा गर्नु पर्यो, किनभने यो त कोरिडोर हो, होइन,
अनि इन्डियाले पनि चासो गर्दैन, नेपालले पनि चासो गर्दैन।
चासो गर्नु पर्दैन।
त्यस कारणले यो कोरिडोर बिगार्न पनि सक्छ। किनभने त्यस कारणले अब विश्वमा पहिचान भएका कोरिडोर, यस्तो कोरिडोर चाहिँ अब नेपालमा कमै छ।
कमै छ।
अनि यति आफ्नो बलिदान चढाएर पनि रात दिन चाहिँ अब संरक्षण गरेका छन्। संरक्षण गरे बापत जनताले आफ्नो जीवन जीविकोपार्जन पाउँदैनन् भने चाहिँ समस्या आउन सक्छ र आइराखेको छ। राजनीतिक दलहरू आफ्नै पारामा छन्, स्थानीय सरकारले पनि त्यति राहत दिएको छैन।
भनेपछि तपाईँलाई कहिले कहिले लाग्छ हामी चाहिँ हुन्छ नि यो व्यवहारिसी भयो अहिले होइन, यत्रो गरियो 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 लास्टमा न सरकारले हेर्छ होइन, न के हुन्छ, व्यवहारिसी भयो जस्तो लाग्छ।
हजुर, अब सरकारले त एउटा कार्ययोजना विधान बनाइदिएछ, केही गलत गर्यो भने हामीलाई उल्टै चुटिया बनाउँछ होइन। तर रात दिन गस्ती हामी गर्ने। अब त्यो अब त्यस कारणले कहिले कहिले अब डिभिजन वनले पनि कार्यक्रम दिनु पर्यो, डिभिजन वनबाट कार्यक्रम कमाउँछ, आउनु पर्यो।
आउनु पर्यो,
अनि नीति नियम बनाएर चाहिँ अब त्यो पन्छिने होइन। अब बाँदरको पनि राहत दिनुपर्छ, अजिङ्गरको दिनुपर्छ भनेर नीति नियम त बनायो, तर छैन।
तर कार्यान्वयन छैन। अब दाइ, अनि तपाईँलाई भन्नु मन लागेको केही छ?
अब सबभन्दा अब भन्न मन लागेको त्यही हो, हामी संरक्षण हामी गरौँ सबैजना मिलेर।
हामीले संरक्षण करे परे
हाम्रै संरक्षण गरेको परी सक्कुजना मिलके।
है,
तर यो यी वन व्यवस्थापन
वन व्यवस्थापन जनताके लिए सुख
ले जनता पनि बाँच्नु पर्यो, वन्यजन्तु पनि बाँच्नु पर्यो, सबै बाँच्नु पर्यो।
बाँच्नु पर्यो।
हामीलाई नुन र मासुको सम्बन्ध छ होइन, त्यस कारणले सबैजना मिलेर संरक्षण गर्नु पर्यो, तर आफू पनि बाँच्नु पर्यो।
यसलाई भन्नु पर्यो।
दिगो।
धन्यवाद यहाँको समयको लागि। धन्यवाद भदई दाई, यहाँको महत्त्वपूर्ण समयको लागि। उहाँले उठाएका कुराहरू जायज छन्। हाम्रा संरक्षणका योजनाहरू जनतामुखी बनाउनु पर्यो र जनतालाई फाइदा हुने कुरालाई केन्द्रबिन्दु बनाउनु पर्यो। हामी सफल भयौँ, तर यो सफललाई अगाडि बढाउनको लागि अझै घनीभूत रूपमा काम गर्न आवश्यक छ। नेपाल सरकारले यस सम्बन्धी विशेष ध्यान दियोस्। यहाँको लागि धेरै धेरै धन्यवाद।